नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। आज मुलुकको अवस्था गम्भीर मोडमा पुगेको देखिन्छ। विद्यमान गणतन्त्र व्यवस्था र विद्यमान नेतृत्व, पात्र, प्रवृत्ति, प्रणालीमाथि जनताले निर्मम प्रश्न उठाइरहेका छन्। के साँच्चीकै जनताले प्रश्न उठाएको जस्तै अब मुलुकमा राज संस्था पुनर्स्थापित हुन थालेको हो? केही आन्दोलनका छनकहरूले त्यो सङ्केत दिन्छ कि दिँदैन? र नेपालमा गणतन्त्र आइसकेपछि यसरी गणतन्त्रमाथि प्रश्न उठ्नुको मूलभूत कारण के हुन सक्छ? कसका कारणले यो प्रश्न उठिराखेको छ? आजको चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसका एकजना वरिष्ठ नेता, जो नेपाली काङ्ग्रेस गणतन्त्रमा जाँदा कृष्णप्रसाद भट्टराईले पार्टी छोडेपछि पार्टीलाई पठाएको पत्र वाचन गर्ने हिम्मत कुनै नेताले देखाउन सकेनन्, त्यो हिम्मत उहाँले प्रस्तुत गर्नुभएको थियो। ओमकार प्रसाद श्रेष्ठ आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ, जो पूर्व मन्त्री समेत हुनुहुन्छ। उहाँसँग विविध विषयमा केन्द्रित भएर आज हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा ओमकार प्रसाद श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार सर, धन्यवाद।
अब यहाँको परिचय बेग्ला बेग्लै खालको छ। एउटा 14-15 साल पछिको राजा महेन्द्रले जुन किसिमले संसदीय व्यवस्था अथवा त्यति बेलाको भाषाअनुसार कु गर्नुभयो भनेर आरोप 17 सालको 15 सालको निर्वाचन पछिको भन्दैछु म, त्यस बेलाको आन्दोलनको बेला पनि यहाँको चर्चा छ।
17 सालको एकदम
त्यो बेला यहाँहरूलाई रातद्रोहका मुद्दा लाए, के के लाए, अब त्यतातिर म जान चाहेन। अहिले बीपी कोइराला निर्वासित हुनु पर्यो, त्यसपछि 36 सालमा जनमत सङ्ग्रह भयो, 46 सालमा परिवर्तन भयो। ओमकार श्रेष्ठ भन्दा बित्तिकै नेपाली काङ्ग्रेसको एकजना शीर्ष नेतृत्वमै पर्नुहुन्छ अहिले आउँदाखेरि। शेरबहादुर देउवाहरूभन्दा पनि सिनियरै हुनुहुन्छ यहाँ। अब आज काङ्ग्रेस, देश, जनता सबैको अवस्था हेर्दा काहीँ कतै सन्तुष्टि देखिँदैन कुनै कुनामा। तपाईँ यो ललितपुरको कुपन्डोलमा बसिराख्नु भएको छ, अहिलेको यो राजनीतिमा जसरी प्रश्न उठिराखेको छ नि, योलाई कसरी हेर्नु भएको छ? पार्टीमा यहाँलाई छलफल गर्ने कुनै फोरम छ कि छैन? पार्टीका शीर्ष नेताहरूसँग यहाँको कुराकानी हुन्छ कि हुँदैन? कृष्णप्रसाद भट्टराईले पार्टी छोड्दा त्यो पत्र पढ्ने हिम्मत त ओमकार प्रसाद श्रेष्ठले गर्नुभयो, तर आज यो देश बिग्रिरहँदा, यो बर्बाद भइरहँदा यहाँको कुनै भूमिका हुन्न, यहाँको कुनै दायित्व हुन्न? हिजोको मैले सम्झाएँ है, हिजोको इतिहास स्मरण गराएर यहाँलाई भन्दैछु, यो देशको यो अप्ठ्यारो परिस्थितिबाट पार पाउने उपाय के देख्नु भएको छ यहाँले?
हजुर, निश्चित रूपमा हामी जिम्मेवार हुनुपर्छ, हामी जिम्मेवारी पनि छ र हामीले त्यो जिम्मेवारी महसुस गरेर नै विद्यार्थी कालदेखि राजनीतिक फिल्डमा नै होमिएका हौँ। र मेरो आफ्नो राजनीतिक जीवनको कुरा गर्ने हो भने झन्डै 70 वर्ष भयो राजनीतिमा लागेकै पनि, 12 सालदेखिको हो।
राजनीतिमा लाग्यो, ओहो, 70 वर्ष भइसक्यो।
अहिलेसम्म कन्टिन्युसली छु। अहिले पनि अब मान्छे पार्टीको कार्यक्रममा सायद मलाई कमै देख्लान्, त्यति जान्न पनि म, किनभने म पार्टीसँग अलि सन्तुष्ट छुइनँ। पार्टीले जुन किसिमको पोलिसीहरू अप्नायो, खास गरेर हाम्रो महासमितिको बैठक भएको थियो सानेपामा
त्यही कृष्णप्रसाद भट्टराईले पार्टी छोड्दा
त्यो बेलामा, त्यसपछि जो गिरिजा बाबुलेको प्रस्ताव रामचन्द्र पौडेलले जो पढेर सुनाउनु भयो कि गणतन्त्र संहिताको प्रस्ताव, त्यो प्रस्ताव पढ्दाखेरि नै मैले त्यो बेला फ्लोरैबाट पनि अब्जेक्सन गरेको थिएँ र त्यो बेला बैठकै स्थगित गर्नु परेको थियो। र पनि पछि
तपाईँले एक्लै हो अब्जेक्सन गरे,
मैले सुरु गरेँ, त्यसपछि 50जना मान्छेले फ्लोरबाट कराउन थाले, यो हुँदैन, यो हुँदैन, हुँदैन भनेर जबै कराउन थालेपछि अनि स्थगित गर्यो, त्यो सेसन स्थगित गर्यो।
तर सुनवाई भएन बैठक।
स्थगित गर्यो भने हामी बाहिर आयौँ, बाहिर आएर हामी कुरा गरेको थियौँ, भित्र बाँकी भएका मान्छे समय राखेर अब गिरिजाबाबुले पास गरिदियोस्।
त्यो षड्यन्त्रै हो नि एक प्रकारले।
एक किसिमको यिनै म अहिलेसम्म त्यही कारणले भन्छु, गणतन्त्र र सङ्घीयता जो पार्टीले अपनायो त्यो चाहिँ पार्टीमा विधिवत छलफल नगरिकन अपनायो, जबरजस्ती अपनायो, जब लादिएको भन्छु म, लादिएको भएर अहिलेसम्म पनि म यसमा छलफल गर्नुपर्छ भन्छु,
अझै पार्टीमा छलफल गर्नुपर्छ?
अझ पनि पर्छ। किनभने हामी
काङ्ग्रेस गणतन्त्रमा जानु नै अवैध हो भनेर भन्न खोज्नु भयो यहाँले।
अब भाषा त तपाईँले जे प्रयोग गर्नुहुन्छ गर्नुहोस्, तर त्यो जुन किसिमले गयो त्यो ठिक छलफल नभइकन गयो। गणतन्त्र लिडरसिपको अब सेन्ट्रल कमिटी पनि निर्णय गरेको छ, महाधिवेशनले पनि अनुमोदन गराइसक्यो पछि आएर। तर सुरुमा जब इन्ट्री गर्यो नि, त्यो इन्ट्री गर्दाखेरि नै गलत तरिकाबाट इन्ट्री गर्यो। इन्ट्री गर्दाखेरि नै गलत तरिकाबाट इन्ट्री गरेको कारणले गर्दाखेरि यो चाहिँ अहिलेसम्म पनि म पार्टीमा छलफल नभइकन ल्याएको, लादिएको, पार्टीमा लादिएको नीति भन्छु। र अहिले आएर जे भयो, बिचमा जे जे भयो, संविधान सभाको चुनाव भयो, संविधान सभा पहिलो संविधान सभाको बैठकले संविधान बनाउन सकेन, 4 वर्ष 2 वर्षको पिरियडको 4 वर्ष लियो। त्यसपछि फेरि अर्को इलेक्सन गरे, अर्को इलेक्सनबाट 6-7 वर्षपछि बल्ल एउटा संविधान बनायो। त्यो संविधान बनाउँदाखेरि नै संविधान भनेको घोषणा गर्दाखेरि नर्मल्ली देशले स्वीकारेको डकुमेन्ट हुनुपर्छ। तर त्यो संविधान, यो संविधान स्वीकार घोषणा गर्दाखेरि
100% देशले स्वीकार्छ संविधान?
कमसेकम घोषणा गर्नेले त भन्न सक्नु पर्यो। जनताले स्वीकार्छ स्वीकार्दैन आफ्नो ठाउँमा होला, त्यो अध्यक्षको कुरा भयो। त जसले घोषणा गर्यो त्यसले त यो देशको संविधान भनेर भन्नु पर्यो नि। जस्तो 47 सालको संविधान सबैले स्वीकार गरेका होइन, म क्वालिफाइड वो के म अहिले हाललाई स्वीकार गर्छु भने एमाले भनेको थियो, हाललाई आलोचनात्मक स्वीकार, त्यो भन्दा भन्दै पनि तर घोषणा गर्नेले त त्यो भनेन नि, घोषणाले त सबैले स्वीकार गरेको।
आलोचनात्मक।
तर यो संविधान घोषणा गर्दाखेरि चाहिँ 90% जनताले जनतासँग सम्झौताको डकुमेन्ट भन्यो, 100% भन्न सकेन, पनि 10% त्यहीँ छोड्यो। त्यो पनि कसै
यहाँले भनेअनुसार त काङ्ग्रेस गणतन्त्रमा जाँदा त्यहीँ गलत काम भएको छ, संविधान घोषणा गर्दा त्यहीँ गलत काम भएको छ,
हो 90%को सम्झौताको डकुमेन्ट भन्यो। जब 90% संविधानको डकुमेन्ट भनेपछि 10% कहाँ त? त्यो नस्वीकारेको संविधानको विरोध गर्ने अधिकार त त्यहीँ दिएको रहेछ 10%लाई। नमान्ना नमानी जबरजस्ती थोपरेको रहेछ नि त देशलाई। भने यो संविधानमा जुन किसिमको अहिलेको आइरहेछ, तर नर्मल्ली म चाहिँ के भन्छु भने देशको अधिकांश जनता, झन् झन् 99% जनतालाई राजनीतिक व्यवस्था र राजनीतिसँग मतलब हुँदैन। 1% मान्छेको मात्रै कुरा हो। 1% मान्छेले राजनीतिसँग कन्सर्न राख्ने, राजनीतिमा सक्रिय भने राजनीतिमा चासो राख्ने 1% मान्छे हो। र अरू मान्छे 99% मान्छेले देशको अवस्थासँग मतलब राख्छ बढी, व्यवस्थासँग होइन।
व्यवस्थासँग राख्दैन। अहिलेको जनताको असन्तुष्टि अवस्थासँग हो कि व्यवस्था?
यस त्यही भन्न खोज्दैछु म, अवस्थासँग राख्छ। तर अहिले आएर जो राजा हो देश बचाऊ भन्ने जो नारा हामी सुनिरहेका छौँ, त्यो वास्तवमा के राजा आउने भनेको हो त, चाहेको हो भन्दा तपाईँ पुरानाहरू देख्यौँ भने पुराना कोही पनि राजा हो भन्नेवाला देखिएको छैन। जो राजाको शासनै नदेखेका जो 20, 25, 30 वर्षका केटाहरू अहिले कराइरहेछन्, आइरहेछन्। अब त्यो पनि साँच्चीकै राजा हो भन्ने भइदिया भए त्यो जो मास पचासौँ हजारको मास यिनीहरूको थियो, त्यो मास राजैको साँच्चीकै चाहेको भए त्यो राजा आउने थियो र?
त्यो भनेको निर्मल निवाससम्म पुरा एयरपोर्टबाट जुन मास थियो त्यसको कुरा
हो, त्यो निर्मल निवास पुऱ्याउँछ नारायणी किन नपुर्याएको
त्यो के हो, त्यो के हो? यो यही प्रश्न मेरो मनमा नि खड्किरहेको थियो।
हो? नारायणी लगाए भए हुन्थ्यो नि। खाली गरेर नारायणी हाम्रो राजा आउनेछ भनेर नारा लाउनेहरूले त्यो त्यहाँ ढोका फोड्न सक्दैन थियो।
त्यो वैधानिकता हुन्थ्यो, त्यो लेजिटिमेट हुन्थ्यो त्यो।
राजनीतिमा विधान काम गर्दैन। राजनीतिक निर्णय अविफल हुँदाखेरि हामीले संसद पुनर्स्थापना गर्दाखेरि वैधानिक थियो र कुन विधान, कुन चाहिँ धारा, कुन चाहिँ अनुसार गयो, राजनीतिक सम्झौता होइन। माओवादीलाई हामीले अन्तरिम संविधानमा सांसद बनाउँदाखेरि 83 जनालाई सांसद बनाउँदा कुन चाहिँ वैधानिकता थियो र? राजनीतिक सम्झौता हो।
भनेपछि तिनीहरूले राजालाई सिधै नारायणहिटी लगेर राखेका भए हुन्थ्यो, किन गरेनन् त्यो?
हिम्मत छ भने गरे हुन्छ। यदि राजा ल्याउने नै उनीहरूको इच्छा भइदियो भए हो। त्यसैले म के भन्छु भने यो मास चाहिँ के भने अहिलेको अवस्था र अहिलेको पदाधिकारीहरू जो प्रधानमन्त्री भएका छन्, पार्टीका नेता भएका छन्, के के भएका छन्, यिनीहरूको अवस्था यिनीहरूले व्यवस्था गर्न नसकेको कारणले गर्दा के मान्छेहरू परिवर्तन आफ्नो मेरो लागि के गर्यो भन्ने पनि खोज्छ मान्छे, जनरल मान्छेले त। कुन प्रधानमन्त्री भयो भनेसँग के गरेर त्यसले प्रधानमन्त्री हुने होइन, मन्त्री हुने पनि होइन, उसलाई त्यो मतलब हुँदैन। तर त्यो मन्त्री त्यो प्रधानमन्त्री भएपछि मलाई चाहिँ के गर्यो भन्ने खोज्छ उसले। त्यो मलाई के गर्यो भन्ने कुरा चाहिँ अहिले कसैले पनि चित्त बुझ्ने अवस्थामा छैन। हुँदा हुँदा म त कतिसम्म भन्नु मैले व्यक्तिगत रूपमा सबै नेताहरूसँग कहिलेकाहीँ भेट हुन्छ, कुरा गरेर के गर्ने त हो भएको छैन, तर गर्ने के? From the prime minister to the bottom कोही सन्तुष्ट देख्दिनँ, तर चलिरहेछ चलिरहेछ। किनभने अर्गनाइज फोर्स छैन जसले यो परिवर्तन पनि गरोस्। अर्गनाइज फोर्स गर्दैन। किन गर्दैन भन्दाखेरि अर्गनाइज फोर्स जस्तो हामी जस्तै मान्छे भनौँ, हामी अलग बस्थ्यौँ अहिले, किन असन्तुष्ट पनि छु, परिवर्तन हुनुपर्छ पनि छ, गर्न सक्ने अवस्था पनि छैन, नम्बर गेम छ, सङ्ख्यामा हामी कमजोर कम छौँ। हामीहरूले पहिले जस्तो रेभोल्युसन गर्ने या क्रान्ति गर्ने भन्ने त्यो हिम्मत पनि अब हराइसकेको छ। त्यो भन्ने मात्रै हो, मुखले मुख बक्या जस्तै त काम त हुँदैन। किन जुन किसिमले हामीले सफर गऱ्यौँ, जुन किसिमको जेलको लाइफ अहिले मैले तपाईँलाई भने त पत्याउनै हुन्न,
भनिदिनुहोस् त, दर्शकले पनि थाहा पाउनुपर्छ।
पत्याउनु हुन्न, त्यो पत्याउनु सक्नुहुन्न। एउटा मैले अस्ति मात्रै एउटा इन्टरभ्यूमा भनेको थिएँ, हामीलाई कस्तो ठाउँमा राखेको थियो भने 8 बाई 8 को एउटा कोठा जहाँ तिनतिर बन्द छ, अगाडि डन्डी मात्रै छ, त्यहाँ फलाको ओछ्याएको छ, माथि 6 फुट जतिमा फलाको उठाएको छ, त्यहाँ माथि बस्ने, पछाडि यसै म जहाँ बसिरहेको छु भने यहाँ फलाएको छ भन्नु मन ठान्नुहोस्, यहाँ सुत्ने, यहाँ पछाडि नाली बनाइदिएको छ, त्यहाँ हग्ने
ए त्यहीँ सुत्ने, त्यहीँ दिशा गर्ने,
खाने, त्यसरी बसेर सोच्नुहुन्छ तपाईँ, सोच्नु सक्नुहुन्छ। अहिले भन्दाखेरि तपाईँ त्यहीँ सुत्ने भनेर हामी त भोगेर आएको थियो
के को लागि भोग्नु, के का लागि त त्यो?
हो। त्यो के को लागि भने त्यो बेलामा 70 सालमा जो राजा महेन्द्रले निर्वाचित उहाँ आफैले दिएको संविधानलाई पनि 5 वर्ष चल्न नदिएर 2/3 सरकारलाई बन्द गरेर जेलमा थुनेर आफूले हातमा शासन लियो र निर्दलीय व्यवस्था जब गर्यो, हामी त्यही पञ्चायत त्यही बहुदलीय व्यवस्था फिर्ता गरोस्, राजा संवैधानिक राजतन्त्रको रूपमा बसोस्।
आज देशको अवस्था यस्तै
हामी संवैधानिक राजतन्त्रवादी नै हौँ, थियौँ, तर संवैधानिक राजतन्त्र, अब सुन्नु न, संवैधानिक राजतन्त्रवादी नै हौँ हामी।
अहिले पनि तपाईँ संवैधानिक राजतन्त्रवादी हो?
अब हुँदा हुँदै पनि हामीले राजालाई धेरै विश्वास गऱ्यौँ, त्रिभुवनलाई विश्वास गऱ्यौँ। त्रिभुवनले 7 सालमा हामी म के संविधान सभाको चुनाव गराउँछु 1 वर्षमा भन्नुभयो, घोषणै गरे हो त, तर गर्नु भएन। त्यो लम्ब्याउँदा लम्ब्याउँदामा राजा महेन्द्रले लगेर 15 सालमा संसदीय व्यवस्था गरायो, संविधान सभाको गराएन, ढोका एक ढोका त्यहाँ दियो।
त्यो त बीपी पनि संसदीय व्यवस्थैमा जानुभयो अरे नि।
होइन होइन, हामीले त्यो सभा 13 सालमा तङ्गप्रसादजीलाई प्राइम मिनिस्टर बनाएर तङ्गप्रसादजी मार्फत बनायो, अब संसद संविधान सभाको आवश्यकता पर्दैन छैन, संसदीय चुनाव भए हुन्छ पुग्छ भनेर। हामीले 14 सालमा संविधान सभाको चुनाव गराउँ भनेर सत्याग्रह गऱ्यौँ। 14 सालमा धेरै दिन चल्यो, त्यो बेला पनि म पक्रिएको मान्छे हो। 14 सालमा पनि टियर ग्यास खाएका, पानीको फोहोरा हान्ने, त्यो सिंहदरबारमा न्यायालयमा सबतिर गऱ्यौँ। तर त्यसपछि जो दियो संसदीय व्यवस्थाको चुनाव दियो। संसदीय व्यवस्थाको चुनाव दिँदाखेरि सब पार्टीले होइन हामी भाग लिँदैनौँ भन्यो। कङ्ग्रेसलेमा पनि त्यही भाग नलिने कुरा आयो। त बीपीले भन्यो अब संविधान सभै भनिरहँदाखेरि 7 सालदेखि 15 साल त भइसक्यो, आइसक्यो, अब यो पनि लिन्न भन्यो भने कतिसम्म लड्न सक्छौँ? अब यो बहिष्कार मात्रै गर्छु भन्दाखेरि त राजालाई मात्रै सत्ता पर्छ। त्यसैले अहिले यो चाहिँ चुनाव गराइहालौँ, यो जति पायो त्यो लिउँ, त्यसपछि संविधान सभा गर्दै गरौँला भनौँला भनेर पार्टीमा उहाँले कन्भिन्स गरेर पार्टीले बल्ल स्वीकार गरेको। जब कङ्ग्रेसले स्वीकार गर्यो त्यसपछि बल्ल अनि पार्टी अरू पार्टीहरूले पनि ल ठिक छ त अहिलेलाई भनेर स्वीकार गरे। त्यही संविधान त्यही संसदको लागि पनि 1.5 वर्ष भएपछि उहाँले विघटन गरिदिनु भयो। 2/3 भयो।
त्यो के थियो बीपी र महेन्द्रको टसल चाहिँ के थियो?
टसल त अब हेर्नुहोस्, अब महेन्द्र पनि अलि महत्त्वाकाङ्क्षी नै मान्छे हुन्। अब पावर इन्जोय गरिसकेकोलाई पावर छोड्नु बडो गाह्रो हुँदो रहेछ। त्यो कुरा त अहिले पनि देखिरहेछौँ हामीले। अहिलेको मान्छे, अहिलेको जो प्रधानमन्त्रीहरू, जो प्रधानमन्त्री, मन्त्री, नेता सबै जो भन्नेहरू छन्, यी सब त प्रजातन्त्रवादीको आन्दोलन गरेर आएका मान्छेहरू हुन् नि। तर पनि अधिकार छोड्न तयार हुनु रहेछ नि त।
तर देशको अवस्था जटिल थियो, बीपी कोइरालाले त्यो कुरा बुझ्न सक्नु भएन, खतरापूर्ण अवस्था थियो, देशै नरहने अवस्था, जस्तो अहिले राजा ज्ञानेन्द्रले देशै नरहने अवस्था आयो भनेर भनिराख्नु भएको छ। त्यो बेला पनि देश त बडो सङ्कटमा थियो रे नि।
होइन, अब तपाईँहरू यो धेरै, म यहाँ धेरैसँग म असहमत हुन्छु यसबारेमा।
बीपी कोइरालाको अलिकति
यो देशलाई सङ्कट कहिले पनि देशलाई सङ्कट हुँदैन, हामीलाई सङ्कट स्थितिमा हुन्छ, व्यवस्थालाई सङ्कट हुन्छ, व्यवस्था सञ्चालक सङ्कट हुन्छ।
जनतालाई सङ्कट हुँदैन,
जनताले सधैँ दुःख पाउने हो नि। जनता त अहिले के सुख पाएको छ र भने 7 सालदेखि कतिवटा व्यवस्था, कतिवटा प्रधानमन्त्री भए, कति वर्ष बितिसके, अहिले 70 वर्ष झन्डै 75 वर्ष त भइसक्यो, सुख पायो र जनता दुःख पाउने हो। जबसम्म नेताले दुःख सुख पाइरहेको हो, नेताले सुख पाउँदाखेरि त्यो नेताले सुख पाउने नेताले कमसेकम जनतालाई सोचेर केही गरिदिए भए हुन्थ्यो नि।
नेताले सुख पाउने हो
अहिले भर्खरकै कुरा गर्ने हो भने भर्खरकै जो अझ अध्यादेश ल्याएको छ एउटा, त्यसमध्ये एउटा अध्यादेश कस्तो छ भने जो कानुनको रूपमा पास पनि गरे, यहाँको उद्योगले जो उत्पादन गरेको छ या बाहिरबाट ल्याएको सामान ल्याएको छ, त्यो सामानको ब्रेक इभन उयो के कस्ट, उसको कस्ट अनुसार उसको जति मूल्य परेको छ त्यसमा नेट प्रफिट 20% भन्दा बढी लिन नपाइने भन्ने कानुनै थियो। यहाँ सीमा तोकेको थियो, न प्रफिट चाहिँ 20% भन्दा बढी लिन पाइँदैन भनेर। अस्ति त्यो अध्यादेश ल्याएर त्यो 20% हटाइदियो। त्यो सिलिङ हटाउनु पर्ने के जरुरी थियो भन्दाखेरि अब त किनभने त्यो अन्डर इन्भोइस गरेर ल्याउँछ बाहिरबाट, अन्डर इन्भोइस गरेर 100 रुपियाँ जानेकोलाई 10 रुपियाँ ल्यायो, अब 20% प्रफिट गऱ्यो भने त्यो कहाँको लस भएन। अनि सीमा निकालिदिएपछि अब जति बोल राखे पनि भयो। पनि लिडर्सले पिपुललाई कहिले सोच्यो भने
भनेको मतलब 7 सालदेखि आज 82 साल, अब 82मा जाँदैछौँ हामी, 81 सालसम्म यो हिसाब गऱ्यो भने 74 वर्ष भएछ। 74 वर्षमा पनि यो देशले स्थायित्व लिन नसक्नु, स्थायी अवस्थामा अगाडि बढ्न नसक्नु, सुख र समृद्ध देश बन्न नसक्नु कारण के हो त?
यसमा दुईवटा दुवै नोक्सान, दुवै छ दोषी। एउटा बिचबिचमा जस्तो 15 सालदेखि 17 सालसम्मको पिरियड गोल्डन एजै थियो, गरेको थियो धेरै पिपलको लागि, किन त्यो बेलाको एकदम प्र्याग्मेटिक एउटा फ्युडलिस्टिक सोसाइटीमा बेचा उन्मूलनदेखि लिएर किसान आन्दोलन, किसानको लागि सुविधाको लागि, बजार व्यवस्थाको लागि, बजेट सिस्टमका लागि यी सबको धेरै कुरा त गरेको थियो नि। प्लानिङले पनि त्यही बेला आएको हो, प्लानिङ भन्ने थिएन। बजेट सुवर्णजीले पहिलो बजेटमा कति कति करोडको बनाएको थियो बताउनुहोस् त। पहिलो बजेट उहाँले बनाएको 3 करोडको बनाएको अरे देशको बजेट।
ए त्यो 17 सालमा चाहिँ 15 साल
70 साल हो त्यो, 7 सालमा त्यो पहिले बनायो नि जो अर्थमन्त्री भएको बेला मोहन शमशेर 3 करोडको बजेट बनाएको अरे।
ए मनमोहन शमशेर प्रधानमन्त्री हुँदा,
त्यो देशबाट आज आएर त 17-18 खरब त भन्ने थालेको छ नि, भए पनि नभए पनि नभए त होइन। तर के भने त्यो बनाउँदा बनाउँदै पनि यिनीहरूले जस्तो भन्यो भने 7 सालदेखि 17 साल 15 सालसम्म खासै काम हुन पाएन, किन हरेक सरकार 5 महिना 7 महिना 10 महिना 10 महिना एक वर्ष पनि सायद कमै सरकार टिक्यो होला। चेन्ज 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 गरिरहे। 15 साल आयो, अब त स्टेबल होला भने गरे पनि विविध अलिकति क्रान्तिकारी कदमहरू पनि उठाए, आर्थिकदेखि लिएर सबै फिल्डमा 18 महिना गइगयो। त्यसपछि पञ्चायत आयो, अनि बोल्ने कुरा कसैको रहेन। हामी सबले हामी सब जेल गयौँ, कोही विदेश गए,
तर विकास त त्यही पञ्चायतमा महेन्द्रको 10 वर्षमा भएको छ नि।
विकास भएन, विकास भएन। सुन्नु न, विकास भने कस्तो भने जनताको विकास हो कि भएन, कुरा त्यो हो। तपाईँले उद्योग ल्याए, जति पनि उद्योग ल्यायो भन्नुहुन्छ नि, जम्मै उद्योग त विदेशीले दिएको उद्योग हो नि, आफूले बनाएको उद्योग कुन छ बताउनुहोस् न मलाई एउटा।
त्यही विदेशीले दिएको पनि काङ्ग्रेसले सबै बेचेर खायो भने
हो सुन्नुहोस्, अब म त्यो हो यहाँनिर मलाई भन्नु नै छ, तपाईँहरू सोधाइहाल्नुभयो, त्यो विदेशीले दिएको
त्यो मान्छे रुस र चिनले दिएको धेरै।
विदेशी जति उद्योग छ जम्मै विदेशीले दिएको उद्योग हो। यहाँ आफूले बनाएको उद्योग, महेन्द्र बनायो उद्योग, एउटा उद्योग पनि छैन। त्यस्तो बेलामा त्यो उद्योगहरू पछि आएर कङ्ग्रेसले बेचेर खायो भन्ने जो आरोप लगाउँछ नि मान्छेहरू, त्यो उद्योग अब एउटा भारी भइसकेको थियो। एउटा भारी कस्तो भने त्यही तपाईँको हरिसिद्धि इँटा कारखाना तपाईँ देख्नु भएको छ, त्यहाँ सरकारले चलाउन्जेल त्यो इटालियनलाई कति चाकरी गर्नु पर्थ्यो, कति चाकरी गर्नु फेरि टिप इटालियनलाई। तर त्यही प्राइभेटाइज गरिदिइसक्यो। किन त्यसपछि सधैँ फेरि लसमा काम गर्ने धेरै, काम थोरै, हुने काम थोरै। तर जम्मै अलमोस्ट एउटा पनि जुट मिल राणाको टाइममा बनेको जुट मिल, त्यो पञ्चायतको टाइम बने जुट मिल त राणाको टाइममा बने, त्यो जुट मिल लसमा, भृकुटी कागज कारखाना लसमा, उसो छाला जुत्ता कारखाना लसमा, यो औद्योगिक यो वीरगन्जको कृषि औजार कारखाना लसमा, उदयपुर सिमेन्ट कारखाना लसमा, हेटौँडा चिनी कारखाना सिमेन्ट कारखाना लसमा, वीरगन्ज चिनी उद्योग लसमा, सारा त लसै लस थियो त। कति टार्ने, हरेक वर्ष उसलाई अरबौँ अरबौँ दिनुपर्ने गभर्मेन्टले सब्सिडाइज गर्ने।
अब यहाँले भनेको कुरा सही हो।
सुन्न, त्यो भएपछि अनि गभर्मेन्टले यो काम गर्दा भन्दा प्राइभेटलाई दियो भने बेस हुन्छ भनेर प्राइभेटाइज गरेको हो, बेचेको होइन, प्राइभेटाइज गरेको हो। प्राइभेटाइज गर्न साथै एउटा जुत्ता कारखाना त गयो। अहिले कति जुत्ता कारखाना छ यहाँ भन्नुहोस् त? प्राइभेटाइज गरेपछि कति जुत्ता कारखाना छ? अहिले जुत्तामा अल्प सेल्फ सर्भिस तपाईँलाई लगाए पनि सायद नेपालीले जुत्ता होला।
यो कुरालाई अब मिलाएर भनौँ है, यो कुरालाई अर्को तरिकाले भनौँ। तपाईँले भनेको कुरा ठिक छ, लसमा थियो, घाटामा थियो, बर्बाद थियो, तन्नम बनाएर छोडिदिएको थियो, अस्थिपञ्जर मात्रै थियो, पञ्चायतले त्यो रुग्न बनाएको थियो, म माने।
हो
तर त्योलाई चाहिँ तपाईँहरू त जनतासँग प्रत्यक्ष जोडिएको, जनताको शासन, जनताद्वारा जनताले गरिने शासन भनेर भन्छौँ हामी, डेमोक्रेसी, प्रजातन्त्र।
हो हो हो
राजा महेन्द्रलाई त हामी कु गर्ने राजा, निरङ्कुश राजा भनेर भन्यौँ नि, त्यसैको लागि जेल बस्नुभयो यहाँ। अब मेरो प्रश्न कहाँनिर रह्यो भने त्यस्तो अस्थिपञ्जर भएको उद्योग कल कारखानालाई त्यसलाई होइन प्रोग्रेसिभ तरिकाले त्यसलाई चलाएर त्यसलाई उन्नत
फेरि चलाउनु सक्थ्यो। हो, अब त्यहाँ म बताइदिइहालेँ, तपाईँ प्रश्न गर्नै परेन।
एकैछिन उन्नत बनाएर चलाइदिएको भए आज करोडौँ युवाहरू विदेशिनु पर्ने थिएन, रोजगार यहीँ पाउँथे।
हो, म बताउँछु,
एक अब चलाउन सकिएन अरे, ल ठिक छ, कौडीको मूल्यमा बेचियो नि। अघि तपाईँले हरिसिद्धि टायलको कुरा गर्नुभयो, त्यो कतिमा बेचियो, त्यसको मूल्याङ्कन भ्यालुएसन गर्दा कति आउँथ्यो, आफ्ना मान्छेलाई पोस्नका लागि कौडीको मूल्यमा बेचियो र बेचेर खाइयो क्या, सकियो।
यहाँ सुन्नुहोस्, अब बताउँछु।
अहिले त भारतमा भेटिन्छन् कतिपय ती उद्योगका।
अब सुन्नुहोस्, म आफै पनि उद्योग मन्त्री भएँ।
झन् गजब प्रश्न भएछ तपाईँलाई।
ए अब म तपाईँलाई प्रश्न, अब तपाईँले राम्रो उठाइदिनु भयो। म आफै पनि भएँ। मैले यो के रोयल ड्रग र हेटौँडा कपडा चलाउने कोसिस गरेँ।
सिमेन्ट कपडा
कति पैसा चाहिन्छ भने उनीहरूको सर्टिन पैसा माग्यो, यति पैसा भयो भने हामी चलाउन सक्छौँ भन्यो। त्यति पैसा दियो, 6 महिनामा छैन पैसा। कपडा कारखानालाई पैसा दियो, 3 महिनामा पैसा छैन। दिएको जति पैसा कर्मचारीले खानैमा सिद्धियो।
त्यो त जिम्मा सरकारको हो नि, कर्मचारीलाई त चुस्त दुरुस्त राख्नु पर्थ्यो नि, आफ्ना पार्टीका कार्यकर्तालाई हाजिरै नगरेर तलब दिने,
हो हो, अब गर्ने के गर्ने होइन, त्यो होइन, त्यो बेला त्यस्तो थिएन, यो अहिले हो त्यस्तो आएको। त्यो बेला के थियो भने पछि पछि बिस्तारै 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 विकृति थुप्रिँदै गयो। के भयो भने त्यो बेला ट्रेड युनियनहरू थिए, मजदुर युनियनहरू थिए। तर पछि आएर के प्रत्येक पार्टीले आफ्नो मजदुर युनियन बनाउन थाल्यो, प्रत्येक पार्टीले। म उदयपुर सिमेन्ट कारखानामा गएँ एकचोटि हेर्न भनेर, चाहिँ लसमा बन्द थियो। के रहेछ भने चार चिप हेरेँ, त्यहाँ म 2 दिन बसेर हेरेँ। 5वटा ट्रेड युनियन, प्रत्येक ट्रेड युनियनमा 18 जना कार्य समितिको सदस्य, 18 जनालाई 18 5 90 भयो। उनीहरूलाई काज दिनुपर्ने बिदा, काज यहाँ काठमाडौँमा
राजनीति गर्न।
सबैजना, ऊ त्यहाँ काम नगर्ने। फेरि त्यहाँ जो जति छ 1 महिना फ्याक्ट्री चलाउनु रहेछ, 1 महिना चाहिँ खुब प्रोडक्सन गर्ने, अनि बाँकी जति त्यही बेच्दै बस्ने, अनि फ्याक्ट्री साइड बन्द, ओभर टाइम चाहिँ 4 घन्टा पुरै प्रत्येकलाई दिनै पर्ने ओभर टाइम। फ्याक्ट्री चलोस् कि नचलोस्, चल्छ कसरी, निकाल्न तपाईँ सक्नुहुन्न।
यो कमजोरी कसको त हो?
हाम्रो हो, हाम्रो हो, मैले त्यसमा लाज मान्दिनँ म।
अब यो अरू धेरै टाढा नजाउँ, यो चोबारको हिमाल सिमेन्ट कारखाना छ नि, त्यहाँ काम गर्ने एकजना दाजुसँग मेरो संयोगले एउटै घरमा बस्ने भेट भयो। कोही मान्छे चिन्दैन थियौँ हामीले एक महिनासम्म। जब तलब बुझ्ने दिन हुन्थ्यो लाइन लाग्थ्यो पार्टीका नेता कार्यकर्ता जो कामै गर्दैन थिए तलब बुझ्न आउँथे।
हो, मैले धेरै ठाउँ यस्तो देखाएको छु। नगरपालिकाहरू कति छन्, स्विपरहरू कतिजना कति भने मसरोडमा हेर्नुहोस् तपाईँको हजारौँ हुन्छ। बडाले हेर्नुहोस् एउटा वडामा 5 जना 7 जना पनि हुँदैन। त्यो हिसाबले हेर्ने हो भने त्यहाँ 200 पनि मान्छे हुन चाहिँदैन, तर तल बुझ्नेमा हजारौँ जना हुन्छ।
यसको जिम्मेवार त तपाईँहरू हो नि, सरकार हो नि, पार्टी हो नि।
हो, त्यसको कारण के हो भने त्यो पहिलेदेखि बसाएको स्थिति छ नि, हटाउने हिम्मत कसैमा भएन। हटाउनु पर्ने, हटाउने हिम्मत भएन। हेर्नुहोस्, भएन नभएकै हो हटाउने हिम्मत। जस्तो लिक्विडेसनमा पठाउने भनौँ, लिक्विडेसन पठाउनु जस्तो ए अहिले आरएनएससी भनौँ न, अहिले नेपाली एयरलाइन्स, त्यसलाई नेपाली एयरलाइन्स कहिलेदेखि लसमा छ?
अहिले त।
हवाईजहाज किन्न खोज्यो, ऊ स्क्यान्डल भन्न थालिहाल्छ, हुनु नहुनु आफ्नो ठाउँ होला, होला पनि नहोला पनि नि, तर स्क्यान्डल भन्न छोड्दै छोड्दैन।
तर मुख्य यसको सुन्या त 46को परिवर्तनपछि हो नि। धमिजा आयो, लाउडा आयो, चेजियर आयो, अहिले हुँदा हुँदा वाइट बडी आयो।
होइन, त्यो बेला त्योभन्दा पहिले थियो नै के र, जम्मै चाहिँ अरूले दिएको हवाईजहाज चलिरहेको थियो, आफूले किनेको हवाईजहाज केही थिएन क्या अरे। पञ्चायतको टाइममा राजनीति के हवाईजहाज थियो, कतिवटा थियो, त्यही जम्मै जम्मै
सुरुवात गर्दा त टन्नै थियो अरे नि त, कति थियो ठ्याक्कै मलाई सङ्ख्या।
बुझेँ, जम्मै त क्यानाडाले दिएको कतिवटा, कसले दिएको कतिवटा,
तर हेर्नुहोस् त, हाम्रोभन्दा पछि सुरु भएको कतार एयरवेज आज कस्तो भयो हेर्नु त।
उनीहरू कसरी चलाएको छ त्यो तपाईँले भन्नु त भन्नुभयो, कता यो चाहिँ कसले चलाउँछ भन्नु न, गभर्मेन्टले चलाउँछ, प्राइभेट एन्ड प्राइभेटको चलाउँछ।
उसले यहाँ पनि लिन खोजेको थियो, हाम्रो टिआइए पनि लिन्छु भनिरहेको थियो।
हो हो, त्यसले पनि खोजेको थियो, त्यो थाईले खोजेको थियो, सबैले खोजेको थियो।
भनेपछि प्राइभेटाइजेसन,
हामी प्राइभेटाइज गर्न चाहिँ इच्छै नगर्ने, प्राइभेटाइज गर्यो खायो भनिहाल्ने। प्राइभेटाइजेसनमा एउटा फाइदा छ के कम्पनीलाई लसमा जान दिँदैन उनीहरूले, किन आफै लसमा जाने हो नि। अब गभर्मेन्टको भएपछि त के हो भने लसमा गए आपका गए बापका,
तर त्यसलाई मोनिटरिङ गर्ने त फेरि सिस्टमले हो नि त।
सकेन सकेन। त्यो सिस्टम चाहिँ मैले भनिरहेँ, मैले हो होइन, प्रजातन्त्र खराब होइन, रुल अफ प्रजातन्त्र भनेको रुल अफ ल हो।
यो डेमोक्रेसीको खराब हो भन्छन्, प्रजातन्त्र खराब हो भन्छन्, तर नेपालमा त होइन।
त्यही त अहिले किन त्यही कारण नेपाल पछि परेको पनि कारण त्यो हो नि।
रुल बाई ल हुनुपर्थ्यो।
रुल अफ ल भन्ने जो छ, तपाईँ कानुन अहिले कानुन सबलाई लागेको छ। अहिले यही तपाईँ गणतन्त्रको कुरा गर्नुभयो, अघि सुरुमा तपाईँले गणतन्त्रको कुरा गर्नुभयो, अहिले के गणतन्त्र साँच्चैकै लागु भएको छ? गणतन्त्रको यो संविधानमा, यही संविधान जसले जति विवादास्पद संविधान भने पनि यो संविधान लागू भएको 2 वर्षभित्र अनुसूचीमा भएका अधिकार प्रत्यार्जन सबै प्रदेशमा स्थानीयमा तिनै सरकारलाई बाँड्ने भन्ने थियो होइन, अहिलेसम्म बाँडिया छ? अहिलेसम्म ल कानुन बन्यो, केन्द्रले कानुन बनाइदियो, प्रदेशले कानुन बनायो, प्रदेशले काम गर्न पाएको छ? प्रदेशले चाहिँ असफल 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 भनेका छौँ हामीले। हो, प्रदेशले पनि चाहिने भन्दा बढी गरिरहेछ, कानुनभन्दा अगाडि नै, कानुनभन्दा बाहिर नै जान खोजेको छ, र पनि काम गर्न त दिनु पर्थ्यो नि फेरि। त्यसैले हामीले कुनै पनि सिस्टम चलाउने ड्राइभरमा डिपेन्ड गर्छ गाडी कस्तो छ भन्ने कुरा।
भने आजको समस्या चाहिँ पात्र हुन्, को को पात्रहरू?
पात्र हुन्। म नाम त अहिले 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 हरेक पार्टी दोषी छ यसमा।
होइन, म यो किन भने
हरेक पार्टी भन्दा पनि पार्टीका चलाउने सञ्चालक दोषी छ।
तपाईँ यति 70 वर्ष लामो राजनीतिक अनुभव बटुलेको मान्छेले यसको उत्तर पक्कै पनि तपाईँबाट पाउन सकिन्छ भन्ने मैले आशा गरेको छु। हिजो राज संस्था हुँदा पनि यहाँहरू आन्दोलित हुनुभयो, अघि कस्तोमा बस्नु परेको थियो यहाँले भनिसक्नुभयो, जेलको वातावरण यहाँ सुनाइसक्नुभयो। त्यसपछि 46 सालको परिवर्तन भयो, 52देखि 62सम्म यो देशमा फेरि अर्को एक प्रकारको हिंसात्मक द्वन्द्व भयो, आन्दोलनै भयो, प्रजातन्त्रको विरुद्धमा पनि आन्दोलनै भयो, प्रजातन्त्रको विपक्षमा पनि आन्दोलनै भयो। 62-63मा यसको जड राजा हुनुपर्छ भनेर राज संस्थै फालिदिए। 62देखि अहिले 81सम्म आउँदा 18-19 वर्ष पनि फेरि आन्दोलनमै गयो। किन यो देशमा विधि विधान सिस्टम प्रणाली केही बस्न सकेन, स्थिति किन बस्न सकेन?
हो, किन्जीको टाइममा चलाएको थियो थिएन? किन्जी प्राइम मिनिस्टर हुँदा तपाईँले 46 सालपछि किन्जी प्राइम मिनिस्टर भयो, संविधान अब चुनाव गराउने भन्यो, संविधान थिएन, राजा आफ्नो किसिमको संविधान बनाउन चाहने, हामी आफ्नो किसिमको बनाउन चाहने। पहिले एउटा राजाले संविधान मस्यौदा आयोग बनायो, हामीले स्वीकार गरेनौँ, त्यो विघटन गरी फेरि अर्को बनायो हो।
त्यो अर्को बनाएको संविधानमा विश्वनाथजी जो हुनुभयो, पहिले गेवालीजी हुनुहुन्थ्यो, पछि विश्वनाथजी हुनुभयो।
ए 46 पछि पनि गेवाली हुनुभयो,
गेवालीजी त्यो संविधान मस्यौदा समितिको अध्यक्ष राजाले बनाएको थियो।
शम्भुप्रसाद गेवाली 46को परिवर्तनपछि।
जसलाई स्वीकार गरेर राजाले बनाउने हो र हामी जनताले बनाउने हो भनेर गरेपछि केही दिन खचपच बनायो अनि पछि ल भनेर त्यसलाई विघटन गरेर फेरि अर्को बनाएको, जसमा विश्वनाथजी आउनुभयो। त्यो बनाउँदाखेरि पनि 17जना जर्नलहरू गएर कृष्णप्रसाद भट्टराईले धम्काउनु गयो भने सुन्नुभएको छ नि त।
के हो त्यो खास कुरो?
किनभने त्यो बेलामा पनि राजा आफ्नो किसिमको संविधान बनाउन चाहन्थ्यो, ड्राफ्टै बनाउनु भएको थियो उहाँले एउटा संविधानको। त्यो संविधानको ड्राफ्ट जब आएपछि हामी त्यो बेलामा के हो भने 46 साल पछि भइसकेपछि 46 साल आन्दोलन त कम्युनिस्ट पनि गरेको थियो, यद्यपि संयुक्त होइन तर पनि कम्युनिस्ट सँगसँगै काम गरिरहेको थियो। जब अब आइसकेपछि संविधान बनाउने कुरा भएपछि अनि अब चुनावमा जानुपर्छ भने कम्युनिस्ट आफ्नो किसिमले काम गर्न थाले, हामी आफ्नो किसिमले काम गर्न थाले, एक र अर्कोमा वैमनस्यता जस्तो देखिन थालिसकेको थियो। त्यो मौका छोपेर राजाले आफ्नो ड्राफ्ट बनायो। ड्राफ्ट बनायो, कृष्णजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो। अनि मैले थाहा पाएँ,
एक वर्षमा संविधान दिनुभएको थियो उहाँले, होइन?
त्यही थाहा पाएपछि मैले कृष्णजीलाई सोधेँ, कृष्णजी यस्तो गरे हो भने, होइन कसले भन्यो तिमीलाई भन्यो, जसले भने पनि हो कि होइन मलाई बताउनुहोस् यति मात्रै, कसैलाई नभन्नु भन्यो। कसैलाई नभन्नु भन्नासाथ हो भन्ने भयो, हो भन्नु भएन, कसैलाई नभन्नु भन्यो। त्यसपछि म आएँ झलनाथजीलाई, झलनाथ हुनुहुन्छ झलनाथजी, उहाँलाई भाइ झलनाथजी यो त भएन, अब हामी आफू आफू लड्यौँ, त्यसको फाइदा राजाले उठाउनु लाग्यो, जुलुस निकालौँ भने फेरि हामीले यहाँ पाटनमै जुलुस निकाल्यो, ठुलो संयुक्त काङ्ग्रेस र कम्युनिस्टको झन्डा एउटै झन्डा बनाएर
ए कृष्णप्रसादले चाहिँ नभन्नु भनेमा उहाँ चाहिँ त्यही ड्राफ्टमा ओके भइसक्नु भएको थियो?
निकालेर फेरि होइन थिएन, उहाँले त स्ट्यान्ड लिएको थियो, उहाँले त स्ट्यान्ड लिएर यदि यसमा गर्नुपर्छ भने भाइरामा दिन्छु भनेर उनीहरू के के थियो मलाई डिटेलमा थाहा छैन।
के थियो त्यसमा? अनि 17वटा जर्नेलले चाहिँ कृष्णप्रसाद भट्टराईलाई घेरा किन?
हो त्यही ड्राफ्टलाई चाहिँ स्वीकार गर भने राजाले दिएको चाहिँ पनि स्वीकार, राजालाई विशेष अधिकार राख्नुपर्ने,
संविधानभन्दा माथि राख्नुपर्ने।
विशेष अधिकार सार्वभौम सत्ता राजा पनि हुनुपर्ने, त्यो चाहिँ नमानेपछि त्यति गर्नुपर्ने म राजीनामा दिन्छु, तपाईँ आफै गर्नुहोस्। थप्काएपछि अनि बल्ल राजाले ल तपाईँको आफ्नो किसिमको गर्नु, त्यही उठ्यो, त्यही राजाले बनाएको ड्राफ्टलाई स्वीकार गर।
अनि जर्नलहरू के भन्न गएको? त्यो हिन्दू राष्ट्र
त्यो बेला हिन्दू राष्ट्र त उठ्ने प्रश्नै उठ्यो
होइन, पछि बनेको 47को संविधानमा चाहिँ हिन्दू राष्ट्र हटाएर चाहिँ धर्मनिरपेक्षता थियो राख्न खोजे अरे, अनि त्यही भएर जर्नलहरू गएको भन्छन् नि।
होइन, होइन होइन, धर्मनिरपेक्ष भन्ने छँदै थिएन त्यहाँ।
त्यति बेला प्रधान सेनापति सचित शमशेर हुनुहुन्थ्यो।
त्यो संविधानमै तपाईँको अब धार्मिक स्वतन्त्रता मात्रै थियो नि, हिन्दू राष्ट्र पनि संविधान कहाँ छ र,
मैले त्यति बेलाको प्रधान सेनापति सचित शमशेर जबरा हुनुहुन्थ्यो क्यारे।
सचिव हो क्या त्यसैले
तपाईँहरूले जुलुस गरेपछि राजा हच्के
अनि हच्के, अब यो जुलुसको कारणले हच्के या कृष्णप्रसादको धम्कीले हच्के, आफ्नो जे होस् एउटा हच्के। अनि त्यसपछि उहाँले ठिक छ तपाईँहरू बनायो भने त्यो ड्राफ्ट बनायो। अनि त्यसपछि जो दमनजीहरू हुनुहुन्छ नि, दमनजी त अहिले बित्नुभयो, विश्वनाथजी पनि बित्नुभयो, उहाँहरूको जो निलाम्बरजी त हुनुहुन्छ अहिले, निलाम्बरजी पनि हुनुहुन्थ्यो त्यसमा। त्यो संविधान जब बनेपछि त्यसपछि राजा कहाँ गएर राजालाई दिएर राजाले फेरि हामीलाई दिएर अनि निकालेको हो नि
भनेको सबैको सहमतिमा निकाल्यो।
सबैको सहमतिमा।
अनि त्यो त च्यात्नुभयो तपाईँहरूले फेरि।
हामीले च्यातेनौँ, हो च्यात्या हो, त्यो च्यातेकै छैन, ठगियो, त्यो लुकाइयो।
62-63को आन्दोलनपछि कसले च्यात्यो त्यो?
वास्तवमा के हो भने यो हामीले राजा ज्ञानेन्द्रले जब आफ्नो हातमा शक्ति पावर लिएर जब संसद विघटन गरे, त्यसपछि यो संविधान यो के चुनाव गर्ने कुरामा चुनाव सार्नको लागि मात्रै गभर्मेन्टले सिफारिस गरेको। शेरबहादुरलाई जो धेरै धेरै आरोप लाउँछ यसमा, शेरबहादुरजीलाई पनि अरू पार्टीका नेताहरूले अहिले यो टाइममा माओवादीको जबुली छ, चुनाव हुन सक्दैन, अहिले 6-8 महिना सारौँ भनेर सबैले सुझाव दिएपछि उहाँले सारेको हो, सार्नलाई सुझाव दिएको राजालाई।
संविधानमा थियो त्यो, होइन?
संविधानमा सबै के 12 अर्को फुकाउने भन्ने जो धारा छ त्यो 127, सुन्नु न, त्यसमा के भने 12 अर्को फुकाउने भन्ने धारा हो त्यो 127 भन्ने।
सार्न पाइन्, तर चुनाव सार्ने भन्ने त छैन नि।
त्यो भयो धारा अर्को फरक जुनसुकै धारामा पनि गर्न सकिने। अनि त्यो चुनाव सार्नको लागि गभर्मेन्टले निर्णय गरेर त्यो चुनाव सार्नेलाई सिफारिस गरे राजालाई। सिफारिस के गरेको थियो, ऊ 100 शेरबहादुरलाई नै सारिदियो।
असक्षम भनेर हटाइदिए।
म त्यो अधिकार त्यो सिफारिस थिएन, त्यो सिफारिस नभएको कुरा राजाले गर्न पाउँदैन थियो त्यो बेला। त्यो सिफारिस नभएको काम गर्यो
तर अब यहाँ अर्को एङ्गलबाट हेरौँ है, शेरबहादुरले दुई पटक सारे होइन, पहिलो पनि सारिसकेका थिए, त्यही त टाइममा नगरेर फेरि सार्न भनेर प्रस्ताव गरे होइन।
एकचोटि। हो,
यो शेरबहादुर देउबा जस पाउने मान्छे हुन् कि अबजसवाला मान्छे हुन् कि, म यहाँ यो सोध्दैछु, जति बेला नेपाली काङ्ग्रेस फुट्यो नि, शेरबहादुर देउबाले फुटाए नि, फुटाएकै हुन् नि, त्यति बेला तपाईँहरूले शेरबहादुरलाई, तपाईँ संस्थापनमा हुनुहुन्थेन, तपाईँ शेरबहादुरतिर हुनुहुन्थ्यो, संस्थापनमै हुनुहुन्थ्यो, तपाईँहरूको एउटा आरोप थियो शेरबहादुरलाई कि डेमोक्रेसी प्रजातन्त्र किस्तीमा राखेर दरबारलाई बुझायो, संसद विघटन गर्यो भनेर तपाईँहरूले आरोप लाउनुभयो संस्थापन पक्षले।
होइन, संस्था
तपाईँले व्यक्तिगत लाउनुभयो लाउनु भएन मलाई थाहा छैन, तर काङ्ग्रेसको संस्थापन पक्ष अथवा गिरिजाप्रसाद कोइराला पक्षको आरोप चाहिँ त्यही थियो
किनभने म त्यो भनौँ, संसद विघटन नगर्नु भन्ने थियो शेरबहादुरले। जो संसद थियो संसद विघटन नगर्नु भन्ने थियो, शेरबहादुरले संसद विघटन गरिदिनु भयो।
हो। अनि त्यस हो, अनि तपाईँहरूले बुझायो भन्नुभयो किस्तीमा राखेर, अनि जसलाई बुझायो तिनै राजाले फेरि असक्षम भनेर फालिदिए।
हो, त्यसैलाई हो, त्यसैलाई गिर्जाबाबुले भने हो।
अनि शेरबहादुर के हो त अब?
अब हेर्नुहोस्, अब पर्सनल कमेन्ट गर्न मन छैन, म राजनीतिक भयो, पर्सनल कुरा गर्नु त मलाई मन छैन।
पर्सनल होइन, राजनीतिक कुरा गर्दैछु म,
तर पनि शेरबहादुर वास्तवमा भाग्यमानी मान्छे हो, भाग्यले खाएको मान्छे हो, त्यो अरू कारणले होइन।
राजनीतिक कारणले होइन, क्षमताले होइन।
अरू म अरू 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 अरूबाट भन्नु न, भाग्यले खाएको मान्छे हो। किनभने त्यही पार्टी फुट्दाखेरि पनि वास्तवमा रामचन्द्र बन्नेवाला थियो सभापति। रामचन्द्रले लास्ट मिनटमा गिरिजाबाबुसँग बसिदिएर शेरबहादुरको भाग्य पाएको, नत्र शेरबहादुर बन्ने थिएन। त्यो सभापति रामचन्द्र थियो। यी खुम्बाहरू यिनीहरूले त रामचन्द्र बनाउनेवाला थियो। त्यो भाग्यले कसरी घुमाएर ल्याउनु रहेछ कि, भाग्यले खाएको मान्छे हो।
तर आज देश बर्बाद पार्नेमा त काङ्ग्रेसको मुख्य भूमिका देखियो है। तपाईँले अघि भन्नुभयो नि 46को परिवर्तनपछि राम्रो भएको थियो, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा राम्रै भएको थियो, त्यो तपाईँको हो 48देखि 51सम्मको त्यो आर्थिक वृद्धि दर एकदम गजब थियो।
इभन गिरिजाप्रसादले पनि त्यो 3 वर्ष राम्रै गरेको थियो। हो, एकदम एकदम राम्रो थियो।
तर कहाँबाट कसले आगो झोस्यो त देशमा यस्तो बनाउने?
हो, अब
काङ्ग्रेसभित्रको 36 74 अन्तर्कलह, तपाईँहरू आफ्नै सरकार ढालेको छ, हेर्नुहोस् त यो काङ्ग्रेसले गरे बेइज्जती।
यहाँ हेर्नुहोस्, अब यहाँ भन्नु, यहाँ भन्दा बडो अलि पुरा अस्टिलो प्रमाण नभएको कुराहरू हुन्छन्। गिरिजाबाबु अलिकति महत्त्वाकाङ्क्षी मान्छे। गभर्मेन्ट बन्दाखेरि गभर्मेन्ट उहाँलाई प्राइम मिनिस्टर बनाउने बेलामा सबभन्दा पहिले उहाँलाई प्राइम मिनिस्टर बनाउने निर्णय भयो भन्ने समाचार सुनाउने मान्छे मै हुँ। गिरिजाबाबुलाई गएर अत्तालिनु भएको थियो उहाँ प्राइम मिनिस्टर बन्ने कुरा सुनेपछि 48मा सुन्दाखेरि।
48मा
तर पछि त्यही गिरिजा त्यो क्याबिनेट बनाउँदाखेरि सबै तिनजना नेता मिलेर क्याबिनेट बनाएकै हुन्। तर उहाँ अलिकति महत्त्वाकाङ्क्षी मान्छे भएकोले अब बसिसकेपछि कुर्सीमा बसेपछि मान्छे के हुँदो रहेछ के हुँदो रहेछ, पावरले अलिकति के बुद्धि बिग्रियो त के भन्नु, अलिकति पावर चाहिँ बढी हुँदो रहेछ। त्यसपछि उहाँ 6जना मान्छे 6 महिनापछि निकालिनु भयो।
त्यो आफ्नै सनकले हो कि कसैको सल्लाहमा हो? त्यो?
त्यही भन्न खोज्दैछु म त्यहीँनिर। अब 6जना मान्छे निकालिनु भयो, किन निकाल्नुभयो, त्यो पनि कस्तो थियो भने त्यो बेलाको सिनारियो कस्तो थियो भने त्यो जुन दिनमा त्यो गरेर निकालेको थियो त्यो दिनमा सिंहदरबारमा एउटा के दिन परेको थियो, फागुन 7 गते हो कि के आएको थियो, त्यो कार्यक्रम थियो त्यहाँ, टी पार्टी थियो चौरमा, म पनि थिएँ, किन्जी पनि हुन्थ्यो। गिरिजाबाबु निस्कने बेला 5 बजीतिर निस्कने बेलामा गिरिजाबाबु, किन्जी, म तिनजना हामी निस्केको थियौँ। गिरिजाबाबुले, किन्जी म क्याबिनेट सफल गर्दैछु है भन्यो। किन्जीले के भन्यो, होइन होइन अलि नगर्नुहोस्, म गणेशमानजीसँग राईसँग बसौँ, हामी सबै तिनजना बसेर छलफल गरेर गरौँ न, गर्दाखेरि गर्नुहोस्, तपाईँले गर्ने हो तर गर्नुहोस् न। त्यो करिब 5 बजेको कुरा हुन्छ भन्नुभयो उहाँले। अनि हामी निस्क्यो, किन्जी आफ्नो घर गयो, म आफ्नो घर, उहाँ आफ्नो घर जानु। त्यसपछि अब मन्त्रीहरू आफ्नो आफ्नो कार्यक्रममा गए। फागुन 7 गते नै हो क्या त्यो। 7 बजी त्यहाँ हाम्रो बासुदेव साल त पुलिस क्लबमा रहेछ, कल्चर प्रोग्राम रहेछ। कल्चर प्रोग्राममा हेर्न बसिरहेछ, रेडियोले क्याबिनेट सफल भएको कुरा गरी भनिसक्यो, घोषणा गरिसक्यो।
62 सालको मन्त्रीबाट निकालेको भनिसक्यो, ऊ चाहिँ मन्त्री भएर त्यहाँ हेरिरहेको छ। ड्राइभर जाँदो रहेछ, मन्त्रीजी अब जाउँ घर जाउँ, पख न पख, एकछिन पख, रमाइलो भइरहेको छ, एकछिन पख भन्नुहोस्। ड्राइभर चाहिँ त्यो रेडियो सुनेकोहरूले घर जाउँ घर जाउँ भन्ने त्यस्तो इनोसेन्टली केही थाहै नपाइकन, थाहै नदिकन उहाँले सरप्राइज एट्याक गर्नुभयो। त्यसको मलाई के लाग्यो भने जो प्रमाण नभएको कुरा अपुष्ट गिरिजा बाबुलाई चाहिँ प्रोभोक गर्नु रहेछ दरबारले पनि। म छु, तपाईँ आफ्नो किसिमले गर्नुहोस् न, किन यो अरूको उसमा बस्ने, तपाईँ प्राइम मिनिस्टर हो भने तपाईँ गर्नुहोस् भने उहाँलाई पनि प्रोभोक गर्ने, एका भित्रभित्रै प्रोभोक गर्ने। गिरिजा बाबुको महत्त्वाकांक्षी त छँदैछ, यो दुईवटा मिच्दाखेरि यो मै गर्छु नि अब भनेर त्यसरी एक्लै गर्नुभयो।
विदेशीको पनि थियो त्यहाँ केही प्रभोग गर्ने, दरबारले खेल्यो होइन।
मलाई विदेशी त मलाई थाहा छैन, मलाई लाग्यो त्यो किन पछिसम्म पनि मैले देखेँ त्यो दरबार चाहिँ सबलाई यहाँ पार्टीभित्र फुट ल्याउने चाहिँ काम चाहिँ, फुट गराउने काम चाहिँ दरबारै गर्दो रहेछ।
पछि कृष्णप्रसाद भट्टराईलाई चुनाव भनेपछि पछि कृष्णप्रसाद भट्टराईलाई चुनाव हराउनमा नि दरबारको पनि भूमिका छ भने हो।
धेरै धेरै
काङ्ग्रेससँग दरबारको के हो यो
प्रमुखै भने पनि हुन्छ। किनभने कङ्ग्रेसले त्यो संविधान बनाउनेमा पहिले कृष्णप्रसादलाई बडो राम्रो प्रधानमन्त्री छाने भन्ने थियो राजालाई। जब संविधानको मस्यौदाको कुरामा उहाँले लिएको स्ट्यान्ड देखेपछि उहाँको निष्कर्ष पुग्यो, गलत मान्छे छानेछु मैले भनेर
भनेपछि दरबार काङ्ग्रेससँग चिडियो 47 सालदेखि।
चिडियो। उता इन्डिया पनि चिडियो, किनभने इन्डिया भिजिटमा जाँदाखेरि त्यो इन्डियाको कुरा ल्याउँदाखेरि एउटा ऊ छ नि, त मलेसियालाई नेपाल सरकारले पक्षपात गर्छ,
सेनामा भर्ना गर्दैन
सेनामा किन भर्ना लिँदैन भन्दाखेरि पहिले तिम्रो यहाँ सोध न, बिहारमा यहाँ सोध, इन्डियामा सोध, किन मलेसियालाई किन भर्नामा लिँदैन भनेर ठाडो जवाब दियो भनेर भने जस्तै।
बिहारकाल।
अनि हतियार किन्ने बेलामा हतियारको बारेमा सोद्धाखेरि हामीलाई जहाँ सस्तो छ त्यहाँ किन्छौँ नि भनेर जवाब दियो भनेर ठाडो ठाडो जवाब दियो।
यसपछि काङ्ग्रेसभित्र आगो सल्किन सुरु भयो होइन।
अनि त्यसपछि अनि भित्र भड्काउनेहरू त छँदैछ।
आजको यो आउनुमा काङ्ग्रेसको भूमिका देखियो होइन त, महत्त्वपूर्ण।
कङ्ग्रेस यहाँको नेपालको राजनीतिको मेयो नै काङ्ग्रेस हो।
तर बिगार्ने पनि काङ्ग्रेस हो।
मेयो त्यो मियो भाङ्गिएपछि त भाङ्गियो, सबै भाङ्गिनु भयो नि।
अब यो विकास हुँदै आयो नि, यो यसरी हुँदै आयो, राजाले चाहिँ 61 माघ 19 को कदम चाल्नुभयो।
अब त्यो पार्टी आज आएर अरूको पुस्तक समातेर हिँड्नु पऱ्यो, त्योभन्दा दुर्दशा केही हुन्छ काङ्ग्रेसको?
किन यस्तो अवस्थामा पुग्यो काङ्ग्रेस भन्नुहोस् त?
किनभने यसमा अब कङ्ग्रेस होइन, त्यो पदाधिकारी भन्छु नि, पदाधिकारीमा किन त्यो 5-7 जना मान्छे मात्रै घुमिरहेछ, अरू किन पर्दैन पुग्दैन?
सभापति भन्नुहुन्न तपाईँ, पदाधिकारी भन्नुहुन्छ, सभापति छैन।
पदाधिकारी भन्छु म, सभापतिलाई सभापति भन्छु म, सभापतिलाई सभापति नै भन्छु, तर पदाधिकारी नै हो नि वास्तवमा।
तर अब यिनै शेरबहादुर देउबा होइनन्। अघि मैले अब्जसको कुरा गरेँ, तपाईँले भन्नुभयो पार्टी फुटाउँदाखेरि यसो यसो, अनि राजाले चाहिँ असक्षम भनेर हटाएको पनि यिनै शेरबहादुर हुन्। फेरि 61 माघ 19 भन्दा अगाडि आधा प्रतिक्रमण सच्चो भनेर जाँदाखेरि गोर्खाली राजाले न्याय दियो भन्ने पनि यिनै शेरबहादुर होइनन् र?
आधा सचिव, आधा सचिव हो भनेपछि भाग्यले खाएको भनेपछि बुझ्यो बुझेको छैन परिस्थिति।
के फरक हो र? होइन, अब म सोध्दैछु, केही दिन अगाडि उनी भन्दै थिए यी राजा त संवैधानिक बन्नै सक्दैनन्, यी राजा फर्काउने कुरै छैन, बरु राप्रपाले पार्टी सभापति बनाए हुन्छ भनेर शेरबहादुर बोले। यो काङ्ग्रेसले मियो भएको पार्टीले यो जिम्मेवार कुरा गरिरहेछ
त्यो चिज त्यसमा चाहिँ मलाई अलिकति डाउट छ।
के?
त्यो भनेको चाहिँ के हो भने संवैधानिक राजा यो ज्ञानेन्द्र बन्न सक्दैन भएको छ।
ए भनेको राज संस्थाको विरोध गरे होइन, मैले पनि यो सोचिरहेको थिएँ।
उसले मलाई यहाँ चाहिँ अलिकति बुद्धिले काम गर्यो कि भने पनि लागेको छ मलाई। अब मलाई थाहा छैन त्यो हो कि होइन, तर उहाँले भएको छ भन्यो
तर बोलेको चाहिँ यही हो, राजा ज्ञानेन्द्र संवैधानिक बन्न सक्दैनन्,
संवैधानिक राजा बन्न पनि योग्य छैन, भाषा यही हो।
राप्रपाले पार्टी सभापति बनाए हुन्छ,
त्यो दोस्रो पार्ट छोड्नुहोस्, दोस्रो पार्ट, पहिलो पार्ट उसको मेन पार्ट के हो भने राजा ज्ञानेन्द्र समय राजा बन्न पनि योग्य छैन भनेको ज्ञानेन्द्रलाई किन इन्डिकेट गर्नु पर्यो?
संवैधानिक बन्न के हुनसक्छ तपाईँको यसमा विश्लेषण?
मलाई कता कता डिबेट ओपन गरे हो कि, डिबेट ओपन गरे हुनसक्छ।
सिधै भन्न त सकिएन होइन। भनेको पार्टीमा अब राज संस्थामा फर्किनुपर्छ भन्ने छलफल अगाडि
किन पार्टीभित्र त छलफल त गर्नेहरू छँदै छ नि, अहिले पनि छ नि। पार्टीभित्र सम्मानका राजतन्त्र अब छोडेर हामीले गल्ती गऱ्यौँ भन्नेहरू त अहिले पनि छ नि।
तपाईँले त उहिल्यै भन्नुभयो होइन,
अनि म त उही बेलादेखि भन्ने मान्छे,
भनेको शेरबहादुरले योभन्दा त तपाईँलाई अलिकति राहत होला नि,
मलाई के को राहत, मैले के पाउनु छु र राहत हुनु, राहत भन्दा पनि
अनि किन नगए त पार्टीको बैठकमा? काङ्ग्रेस गणतन्त्रमा गएपछि, सङ्घीयतामा गएपछि काङ्ग्रेससँगको सम्बन्ध किन?
होइन। अहिले जम्मै हेर्नुहोस्, त्यहाँ अब जेन्युन भोइसको ऊ छैन। त्यहाँ के भने groupism, number of game, number game है।
त्यो त हिजो पनि थियो के।
हिजो त्यति थिएन, हिजो हामी इन्डिपेन्डेन्ट थियौँ, अहिले नम्बरमा
तपाईँ पनि त कृष्णप्रसाद भट्टराईको विश्वास पात्रका रूपमा चिनिनुहुन्थ्यो,
होइन। विश्वासको पात्र म बिपीको सबभन्दा बढी विश्वासको पात्र थिएँ।
गिरिजाप्रसादको हुनु भएन।
गिरिजाबाबुले दुईचोटि मन्त्री बनाएको मलाई, अविश्वास प्रस्ताव भइरहेको म दुईचोटि मन्त्री बनाउँथ्यो र कृष्णप्रसादले एकचोटि मात्रै बनाएको, कृष्णप्रसादले दुईचोटि बनाएको मलाई। त्यसैले म युटिलिटीको कुरा हो राजनीतिमा, उपयोगिता कसको कति छ भन्ने कुरा। त्यो उपयोगिता भयो भने बन्छ, उपयोगिता छैन भने बन्दैन।
भनेपछि शेरबहादुर देउवाले राज संस्थाको छलफल गर्ने फ्लोर खोलिदिइसके होइन।
मलाई त्यो शङ्का मलाई त्यो
अब तपाईँले शङ्का मानिरहँदा नि यहाँनिर एउटा प्रश्न उठिरहेछ, शेरबहादुर देउवाले केही दिन अगाडि बोले कि भारत, यही भनेको छ नि, भारत राज संस्था ल्याउने पक्षमा छैन। सुन्नुभयो नि, केही दिन अगाडि योगी आदित्यनाथले, पाउनुहोस्, योगी आदित्यनाथले हाम्रो राजदूतलाई दूतावासमा गएर भेटेर यो कुरा जानकारी गराए भनेको भारत राज संस्थाको पक्षमा छैन भने यो 3-4 दिन बितेको छैन।
आज करेक्सन गर्नुभयो।
यो मुलुकको 5 पटक प्रधानमन्त्री भएको, नेपाली काङ्ग्रेसको 2 पटक सभापति भएको मान्छेले मैले गलत सूचना पाएछु होइन, हाम्रो राजदूत पो गएर योगी आदित्यनाथलाई भेटेर रहेछ, मैले चाहिँ नबुझेर गलत सूचना पाएछु।
अब अघि बडा ठिक कुरा तपाईँले निकाल्नुभयो अहिले।
यो हेर्नुहोस्,
वास्तवमा अहिलेका पार्टीका नेताहरू सबै पार्टीको भन्छु, एउटा मात्रै होइन, उहाँहरू यस्तो घेराभित्र बस्नु भएको छ, उहाँ कहाँ करेक्ट इन्फर्मेसन पुग्दै पुग्दैन। उहाँ करेक्ट इन्फर्मेसन, राजकाज भनेको इन्फर्मेसनको आधारमा गर्ने हो। आफ्नो स्थिति, नीति, कार्यक्रम त्यति आफ्नो छँदैछ त्यो, त्यसबाहेक करेक्ट इन्फर्मेसन चाहिन्छ।
स्थिति
उहाँहरू इन्फर्मेसन कमी छ भन्ने कुरा प्रुफ हो त्यो। उहाँहरू कहाँ एक्सेस छैन भन्ने कुरा करेक्ट मान्छे, जस्तो हामी जस्तो मान्छे जाँदैनौँ, उहाँहरू बोलाउँदैन। हुन्न भन्ने मान्छे त्यहाँ एक्सेसै हुँदैन। चाहे केबी कहाँ जानुहोस्, कुनै पनि एउटा चिजमा केबीलाई मन नपर्ने कुरा कसैले सुझाव दिनुहोस्, अर्को पालिदेखि त्यो मान्छे बोलाउनै बोलाउँदैन, उसले भेट्दै भेट्दैन। चाहे शेरबहादुर भन्नुहोस्, त्यो नो भन्ने मान्छे त्यहाँ एक्सेसै हुँदैन। भेट्नु पऱ्यो भने 10 चोटि गर्नुपर्छ है।
आलोचना सुन्दै नसक्ने, राम्रो मात्रै।
राम्रो उसले भनेको ठिक छ, दाइले गरेको ठिक,
हिजोका नेता पनि यस्तै थिए,
हिजोको थिएन। हिजो त होइन, राम्रो त सबैले भन्छ नि, नराम्रो के छ भन न भन्थ्यो।
कोही थिए नराम्रो सुन्ने?
किन थिएन? बिपी लगाएर सबैजना थिए। मेरो कमजोरी के छ बताउन भने।
गिरिजाप्रसादले कहिले भन्थे यो?
गिरिजाप्रसादसँग त मेरो त्यस्तो यस्तो कुरा आवश्यक परेन, त्यो बेला आवश्यक परेन।
बरु कृष्णप्रसाद भट्टराईले भन्नुभयो होला
किरणजीहरू त अब अर्कै खालको मान्छे हो, किरणजी अर्कै खालको मान्छे हो। उहाँ कारण एक्सेस त धेरै एक्सेस भएको मान्छे
होइन, उहाँले चाहिँ यो आलोचना सुन्न सक्नुहुन्थ्यो, गिरिजाप्रसाद सुन्न सक्दैन थिए होइन,
हो एकदम। उहाँले आलोचना कसै कस्तो, किरणजीको त कस्तो थियो भने कसैले गलत कुरा गर्नु, सही कुरा ल्यायो तर गलत बेठाउँमा भन्यो भने हकारेर पठाउने बेसरी त्यो मान्छेलाई।
जस्तो
कुनै कुरा भन्यो, तपाईँले गएर केही कुरा भन्नुभयो भने अब म यहाँ म पनि छु, अब मेरो अगाडि भन्नु नहुने कुरा तपाईँले भनिदिनु भयो भने तपाईँले बेसरी हकारेर निकालिदिन्थ्यो। अनि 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 फेरि पछि बेलुका आफैले बोलाएर तिमीले भने के हो भनौँ त, त्यतिकै हो, त्यो टेक्निक थाहा थियो उहाँहरू।
त्यही अगाडि नै। अहिलेका नेता हुन् त, अहिलेका तपाईँले भन्नुभयो नि आलोचना नसुन्ने, सूचना
अहिले त्यसैले मैले पदाधिकारी भनिरहेको छु। नेता भनेको हेर्नुहोस् पद चाहिँदैन। गणेशमानजी पदमा बस्नुभयो र बस्नुभयो, नेता त हुनुभयो त। विशेष गरी एकचोटि प्रधानमन्त्री भयो होइन, अहिलेसम्म नेतै छ त। कृष्णप्रसाद भट्टराई कति भयो सरकारमा बसेर नेता नेतै हुनुभयो। पनि नेता त आस्थामा मान्छेको विश्वास जित्न सक्नु पऱ्यो नेता बन्नलाई।
अब आजका नेताहरू हेर्नुहोस् त, तिनजना नेताको कुरा गरौँ मूलत, शेरबहादुर देउवा, केपी ओली र प्रचण्डका, यिनीहरूलाई व्याख्या गर्दाखेरि प्रचण्ड अहिले के बोल्छन्, एकछिनमा के बोल्छन्, अलि पछि के बोल्छन् ठेगानै छैन। केपी ओली बोलेको बोलै गर्छन्, शेरबहादुर बोल्नै सक्दैनन्। अनि यी यस्ता तिनजना नेताबाट यो देशले त्राण पाउँछ?
होइन, हेर्नुहोस् एउटा अहिले रहन अवस्था लामो समयदेखिको मैले के देखिरहेको भने धेरै जसो देशहरूमा एउटै नेता धेरै वर्ष पदमा बस्दो रहन्छ, दोहोरै तेह्रै पाँचौँ छैटौँ सातौँ पटक भन्ने छ नि है।
एउटा पुटिन बाहेक रसियाको राष्ट्र
त्यो त कम्युनिस्ट सिस्टम हो, त्यो कम्युनिस्ट सिस्टमको म कुरा गर्दिनँ। डेमोक्रेटिक सिस्टममा एउटै मान्छे पदमा धेरै लामो समयसम्म बस्नु हुँदो रहेछ भन्ने कुरा तपाईँको है बङ्गलादेश देख्नुभयो नि, बङ्गलादेशमा शेख हसिनाले त्यो काम धेरै गरेको हो नि, कहाँको बङ्गलादेशलाई कहाँ पुर्याएको हो नि। तर लामो समय हुँदा चुनाव जितेको 6 महिनामै भाग्नु पऱ्यो होइन, किनभने लिडरसिप चेन्ज गरिरहनु पर्ने रहेछ। कि समयअनुसारको मान्छेको सेन्टिमेन्ट सोच फरक हुँदो रहेछ। त्यो पुरानो मान्छेले त्यो नयाँ सोचलाई ग्रास्पै गर्न नसक्ने रहेछ,
त्यो अपडेटै हुँदैन।
अपडेटै हो। अब अपडेट भयो भने सक्दिनँ। जस्तो मलाई तपाईँलाई मोबाइल चलाउने, मोबाइलमा के के छ के के छ मलाई अहिले सिकाइदिनुहोस्, म एकछिन त गर्छु, 3 दिनपछि गयो भने बिर्सिसक्छु म। त्यो हाम्रो क्या पुलले नभ्याउने।
अनि यी तपाईँका उमेरका मान्छेहरूले किन छोडिरहेको छैनन् त? किन चाहिँ तिनीहरू लिसो टाँसे जस्तो टाँसिरहेछन्?
अब त मलाई के लाग्यो, पहिले पहिले म लोभ भन्थेँ, किन लोभ गरे भन्थेँ, अब चाहिँ मलाई किन डराएको भन्थेँ। मलाई लोभ लागेन, अब डर डर।
ए अब चाहिँ डरले, के डर
अब मलाई थाहा छैन उहाँहरू ठाउँमा बसेको हो, लामो समयसम्म बसेको हो, के के भएको छ। कभी यहाँ स्क्यान्डलको कुरा गऱ्यो भने सबैको स्क्यान्डल भन्यो, तपाईँहरूले धेरै कुरा बताइरहनु भएको छ। अब कति प्रमाणित हो कति प्रमाणित होइन मलाई थाहा छैन, तर स्क्यान्डल तपाईँहरूले नै बताइरहनु भएको छ। कुन चाहिँ नेता चोखो भएर देखाउनु भएको छ तपाईँहरूले, बताउनुहोस् न मलाई।
भनेपछि यिनीहरू सत्तामा बस्नु र सत्ता नछोड्नुको
किन अब दुनियाँमा कस्तो ट्रेन्ड आयो भने जति पुरानो भए पनि पुरानो फाइल खोल्दो रहेछ, खोलेर जेलखाना लिएर जानु रहेछ। त्यो लग्ला भन्ने डर अब त हुनसक्छ, डरले चाहिँ सताएको हुनसक्छ,
भेट हुन्छ कहिलेकाहीँ शेरबहादुर देउवासँग?
हुन्छ।
के भन्नुहुन्छ त भेट्दा तपाईँले?
उसले त भन्दैन, म चाहिँ भन्छु।
तपाईँ के भन्नुहुन्छ?
मैले यो भएन, यो के गरे तिमीहरूले, अब त छोडिदेऊ भन्नु। म त हरेकपल्ट भन्छु, बोल्दैन
अनि के भन्छन्, उत्तर के दिन्छ? अनि कस्तो काङ्ग्रेस त हेर्नुहोस् त, यस्तो नेतालाई दुईपटक सभापति बनाएको छ, फेरि उस्तै
बोल्दैन। त्यही त भने नम्बर गेम भने त्यही हो। अहिले कङ्ग्रेस, तपाईँ कङ्ग्रेसको मैले अघि भने 1% मान्छे पोलिटिकल हुन्छ भनेर, अहिलेको अब कार्यकर्ताको सङ्ख्या जोड्नुहोस् त,
9 लाख 10 लाख क्रियाशील,
भने कति भयो?
त्यो त अब 1% पनि हुन्न।
किन हुँदैन?
कतिको भन्ने तपाईँले? 3 करोड नेपालीको
3 करोडको भन्नुहोस् कति?
कति पर्सेन्ट हुन्छ?
होइन, अब नेपाली कङ्ग्रेसको 10 लाख, एमाले कति भन्नुहोस्?
ए सबै जोडेर भने
30 लाख त छ,
30 लाख छ, 10% भन्दा 30 लाख
भनेपछि 10% भन्दा बढी भएन? हुन्छ दुनियाँमा, दुनियाँ संसारमा कहीँ नभए यहाँ हुन्छ भने, यहाँ सदस्यमा राजनीतिक मान्छे हुन्छ र भने,
30% राजनीतिक मान्छे छन् यहाँ।
अनि देखिएको, अनि अनि
यी तिनवटा पार्टीको मात्रै, अरू पार्टीको पनि ल जोडिदिउँ 5-10% जोडिदिउँ, 40% छन् ल।
अनि आधा मान्छे राजनीतिक हुन्छ। अनि उसले के सोच्छ? देश सोच्छ कि आफू सोच्छ? आफू सोच्ने मान्छेको राजनीतिक हुँदैन,
किन यस्तो भयो त यहाँ? डेमोक्रेसी ओभरडोजको भएको हो, डाइजेस्ट हुन नसकेको हो।
होइन। हाम्रो कमान्डरहरू कमजोर भएको
त्यस्ता नेताहरू जेल नेल खाएर आएका नेताहरू छन्, 14 वर्ष जेल बसेको नेता पनि छन्।
हो, हो, दुःख पाएको। म त्यही भन्छु बेला बेला, यत्रो आफू काङ्ग्रेस बन्दाखेरिको त्यो सम्झना शेरबहादुर भन्छु म। कुन बेला बनाएको थियो, के सोचाइ थियो, अहिले कहाँ के भइरहेछ, तिमी कहाँ पुगिसकेको छ, अब के भन्छौ भने चुप लागेर बस्छ।
भने अब तपाईँले जहाँनिर तपाईँले गल्ती भयो भनेर पार्टीमा प्यासिभ भएर बस्नुभयो, एक्टिभ हुनु भएन, त्यहाँबाट करेक्सन गरेपछि सही हुन्छ?
अहिले
तपाईँले भनेको चाहिँ संवैधानिक राज संस्था र तपाईँको धर्मनिरपेक्षता आयो, संवैधानिक राज संस्था गयो, गणतन्त्र आयो, सङ्घीयता आयो, पार्टीले त्यो निर्णय गर्यो तपाईँहरूलाई बाहिर राखेर, त्यहीबाट करेक्सन गर्ने अवस्था हो काङ्ग्रेसले।
त्यसैले म भन्छु सिस्टमभन्दा पनि, मैले भने व्यवस्थाभन्दा पनि अवस्थामा अब सोच्नुपर्छ।
यिनीहरूबाट त देखिएन नि त त्यो।
अवस्था सुधार्न यो अहिलेको आन्दोलन जति जो भइरहेको छ अवस्थाको लागि हो।
तर राजा आऊ देश बचाऊ भनेर त तिन कुनेमा त्यो हेर्नु त, त्यो तपाईँहरू आन्दोलन 46 को गर्नुभयो, 62 63 को गर्नुभयो, तपाईँ त 7 साल पनि भोग्या मान्छे होइन?
हो होइन, सुन्नुहोस् न, म त तपाईँ राजा हो देशमा हो भने 2जना मान्छे पनि मरे, 20जनालाई गोली लागे होइन, त्यो त घर जल्यो, यो जल्यो, सारा भयो।
अनि
भोलिपल्ट कहाँ गयो? भोलिपल्ट कहाँ गयो?
बल्खुमा आयो त केही दिनपछि, फेरि केही दिनपछि बल्खुमा
खटाएको ठाउँमा गएर बस्नु गयो विरोध गर्न। त्यो 20 लाख त्यताको वडा होइन, त्यो अर्कै फेरि बल्खुमा खटा आन्दोलन गर्ने खटाएको ठाउँमा जान्छ, संविधानको विरुद्ध आन्दोलन गर्दैछ, खटा ठाउँमा गएर बस्छ, सिडोल खटा ठाउँमा, त्यसले आन्दोलन गरी खान्छ।
संविधान फाल्ने भन्ने सिडिओले खटाठामा गरेर आन्दोलन हुन्छ होइन?
अनि
के गर्नु पर्यो त? बडो गम्भीर प्रश्न सोध्नुभयो तपाईँले।
मेरो प्रश्न हो, खटाएको ठाउँमा जान्छ आन्दोलन गर्नेले? आन्दोलन गर्ने त आन्दोलन गर्छ, ल लैजाऊ न, जेल लैजानु होइन, गोली हान्ने होइन। ऊ तपाईँको कमान्डर बनाएको के भन्यो अस्ति, म किन भागेँ रे भन्दाखेरि मलाई गोली मार भन्ने, गोली हान भन्ने आर्डर आएको थाहा पाएँ, त्यसरी म भागेको रे। अनि अरू जनता मर्न दिएर आफू चाहिँ भाग्ने, कार्यकर्ता मर्न दिएर, त्यस्तो आन्दोलन होइन, त्यो विरोध सभा हो त्यो। हेर्नुहोस्, शब्द दुरुपयोग भएको छ आन्दोलन आन्दोलन भनेर, वास्तवमा त्यो विरोध सभा हो, आन्दोलन होइन।
भने आन्दोलन कस्तो कसरी गर्ने त आन्दोलन?
आन्दोलन त निरन्तरता चाहियो। गर्नु न, 10जना होस्, 20जना होस्, 50जना होस्, 100जना होस्,
भनेको सिडिओले खटाएको ठाउँमा आन्दोलन गरेर राज संस्था फर्किँदैन होइन? तपाईँले भने त्यही हो।
इम्पोसिबल।
अब सुझाव दिनुहोस् न त उहाँहरूलाई, कसरी गर्ने त आन्दोलन?
सुझाव के गर्ने उहाँहरू, हामीले सुझाव दिएर मान्ने मान्ने को छ?
तपाईँलाई पनि चाहिएको छ नि संवैधानिक राज संस्था त।
होइन, मलाई सबै मैले भने मलाई अहिले व्यवस्थाभन्दा सब अवस्थाको सुधार चाहिएको छ
अवस्था त यो नेतृत्वबाट सम्भव छैन। यो नेतृत्व फाल्नलाई त आन्दोलन गर्नु पर्यो। शेरबहादुर फेरि चाहने भने त विधानमा हुने भने फेरि सभापति जित्छन्,
हो, निश्चित रूपमा।
हो कि न? अनि उनीहरूबाट अवस्था परिवर्तन सम्भव छ त?
त्यसैले अब सोच्नुपर्ने हामीले नै हो, सबैले, मैले होइन, हामीले
युवाले त राजा हो, देश बचाऊ
नेपाली नागरिकले सोच्नु पर्यो। अब नेपालीले सोच्नु पर्यो सबैले, अवस्था सुधार्ने हो कि होइन?
होइन। जस्तो आन्दोलन तिन कुनेको यहाँले हेर्नुभयो, त्यो कसको त्रुटि, कसको कमजोरी, सरकारको या आन्दोलनकारी?
दुवैको
बिचरा आन्दोलनकारीलाई माथि घरको छतमा गएर मञ्च जहाँ राखेको छ त्यहाँ अहिलेकै राष्ट्रिय गान गाइरहेछ, त्यहाँबाट असुर ग्यास हान्ने हो।
दुवैको दुवैको दुवैको
86 वर्षको नवराज सुवेदी हुनुहुन्छ त्यहाँ मञ्चमा,
दुवैको। त्यहाँ हेर्नुहोस्, आन्दोलन गर्दाखेरि प्रोभोकेटर्सहरू गभर्मेन्ट साइडबाट पनि आउँछ, हेर्नुहोस्, अपोजिसन पार्टीकाबाट पनि आउँछन् त्यो आन्दोलनमा घुसपेटियाहरू। त्यो आन्दोलनकर्ताहरूले याद गर्नुपर्छ त्यो कुरा
घुसपैठ भयो भन्छन्।
निश्चित रूपमा।
तपाईँले सम्भव देख्नु भएको छ यो आन्दोलनबाट व्यवस्था जान्छ, संविधान फाल्छन्?
यस्तो आन्दोलनले के हुन्छ भने यो हाम्रो यो आन्दोलन नै होइन भन्नुहोस् तपाईँ, आन्दोलन
होइन, 62-63मा गिरिजाप्रसादहरू रत्न पार्कमा जाने बेला 100 जना मान्छे हुन्न थिए होइन?
हो त, आन्दोलन त्यही हो आन्दोलन। त्यही हुनामा 4 वर्ष लगातार गरिरहने, त्यसपछि बासठी आएको होइन,
100 यिनीहरूले पनि त गर्लान् नि अब सुरुमा।
गरोस् न, खोइ त गरे, त्यही त म खोइ भन्दैछु।
अब राजा ज्ञान
अहिले जस्तो अहिले शिक्षकहरूले गरिरहेछ, केही पाएको छैन, 9-10 दिन त भयो त, लगातार गरिरहेछ त, यसलाई भन्छ आन्दोलन।
होइन, यिनीहरूले दोष चाहिँ राजा ज्ञानेन्द्रको टाउकोमा हालिदिएछन् नि तिन कुनेको।
अब दोष त हेर्नु, कमजोरलाई दोष जसले पनि कमजोरलाई नै हो नि ठोक्ने भने।
होइन, उहाँको के त्रुटि छ? उहाँ त आन्दोलन गर भने नि होइन, जिल्ला प्रशासनमा उहाँको नाममा
त्यो त मैले अस्ति पनि दिनमा भने, राजा ज्ञानेन्द्रले मलाई राजा बनाऊ भनेको छैन, व्यवस्था फाला भनेको छैन। अहिले अवस्था ठिक भएन, यो अवस्था सुधार्नको लागि मलाई साथ दियो भनेको छ।
यतिमा चाहिँ उहाँलाई यसरी दपेट्नुपर्छ त?
कमजोर भएपछि कमजोर मान्छेको आवाज चर्को हुन्छ कि, ठुलो स्वरले बोल्न थाल्छ डराएपछि, डराएकै हो त्यो।
यिनीहरू डराए राजा ज्ञान
न त राजा ज्ञानेन्द्रलाई स्वागत गरेर निर्मल निवास लिएर घर डराउनु पर्ने किनभने कसैलाई स्वागत गर्छ, मन पर्यो मान्छेलाई स्वागत गर्यो भनेर अरूले डराउनु पर्ने किन?
किन डर भयो यिनीहरूलाई? राजा फर्किन्छन् भन्ने हो?
निश्चित रूपमा किन आफूले केही गर्न सकेका छैन नि। अहिले त्यही पार्टीमा जानुहोस्, तपाईँ कम्युनिस्ट पार्टी एमालेसँग एकजना इन्डिभिजुअलसँग सोध्नुहोस्, केपी ओलीले ठिक गरिरहेको छ भनेर सोध्नुहोस्, के भन्छ? तपाईँले सोध्नु भएको होला नि त।
कसैले ठिक भन्दैन,
शेरबहादुरले ठिक गरिरहेको छ भने काङ्ग्रेससँग सोध्नुहोस्, उहाँकै ग्रुपको मान्छेसँग सोध्नुहोस्, त्यही बालकृष्ण खाँडसँग सोध्नुहोस्, ठिक गरिरहेको छ भन्छ, सोध्नु भएको होला नि त।
कसैले ठिक भन्दैन।
अब भने र पनि यिनीहरू छन् भने त्यसको परिवर्तन कसले गर्ने भने यो
अब नेपाली काङ्ग्रेसकै सहमहामन्त्री जीवन परियारले राजालाई संसदीय समितिमा ल्याएर सोधपुछ गर्नुपर्छ भनेर राजालाई ल्याएर सोधपुछ गर्ने हो त्यहाँ।
हेर्नुहोस्, हरेकको आफ्नो हैसियत हुन्छ। मैले भन्नु राम्रो होइन, आफ्नो हैसियत अनुसार बोले राम्रो हो, हैसियतभन्दा बढी बोल्नुहुन्न राजनीति गर्ने हो भने। अहिले पपुलर हुन्छु भनेको नाउँमा जे मन लाग्यो त्यो बोल्नुहुन्न।
राजाको बारेमा बोल्दा त हैसियत राख्नु पर्यो नि होइन?
कुन कुन बोल्ने कुन नबोल्ने कमसेकम सोचेर त बोल्नुपर्छ नि, सोच्नु पऱ्यो नि।
के बोले होला त्यो है
ऊ जब डाइरेक्ट इन्भल्भ छैन, ऊ मलाई राजा बनाऊ भनेको छैन, उसले व्यवस्था फ्याँका भनेको छैन, संविधान च्याटा भनेको छैन, अवस्था ठिक भएन अवस्था सुधार भन्ने, अवस्था सुधार भन्न पाउनु र एउटा नागरिकले भन्न पाउँदैन, अनि त्यो अवस्था सुधार्नलाई मलाई साथ दियो भन्न पाउँदैन। ऊ त अहिले सिचुएसन पाक्यो कि पाकेन हेर्दैछ, ऊ जाँच्दैछ, कहाँ छ अरुवा बेर खा भने मुख बिगार्नुपर्छ।
राजाले? कि सिचुएसन केही त्यस्तो पाक्दैछ, भित्र केही हुँदैछ जस्तो लाग्छ तपाईँलाई?
यसरी त कसरी बस्ला र?
हुन्छ के अब? कसरी आउँछन् त राजा?
अन्त राजा आउँछ भन्ने कुरा त मलाई अझ पनि I am not convince. किनभने राजाको
तर यो अवस्था आउँछ भन्नेमा नि त हामी कन्भिन्स थिएनौँ नि। गणतन्त्रले राम्रो गर्छ, राम्रो दिन्छ जनतालाई भन्ने सोचेका थियौँ, यस्तो स्थिति आयो।
गणतन्त्र भने आफै खराबको चिज होइन। हेर्नुहोस्, गणतन्त्र भने खराब चिज होइन। हरेक शासन व्यवस्थामा शासन कानुनबाट चल्ने हो। कानुनबाट चल्ने भने कुनै पनि व्यवस्था आउनुहोस् चल्ने। अहिले ट्रम्पले के गरेको छ अमेरिका जस्तो ठाउँमा अहिले के अवस्था छ भन्नुहोस् त। यहाँ हामी यहाँ भन्छौँ नि प्रत्यक्ष निर्वाचित प्रमुख चाहियो, प्रत्यक्ष निर्वाचित चाहियो।
राष्ट्रपति
ट्रम्प जस्तो यहाँ आइदियो भने के हुन्छ त? अहिले सिक्किम कसरी भारतमा विलय भयो बताउनुहोस् त मलाई,
लेन्डुपले अब विलय गरायो भनेर हामी संविधान सभाको चुनाव भयो, अब जन्मसङ्ग्रह भयो, सिक्किम स्वतन्त्र राष्ट्र रहने कि
कसरी? हो, अहिले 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 त्यहाँ जे भएको छ त्यही कुरा यहाँ खोज्दैछ कि छैन? अहिले
सिक्किम बनाउनु खोज्दैछन्।
त्यही भन्नेले त्यही खोज्दैछ, मलाई के बनाउने छ भनेर जस्तो। अहिले त्यहाँ जे भएको हो त्यो कुरा गर्दैछ कि छैन? कोही जन्मसङ्ग्रह भनेका छन्, कोही प्रत्यक्ष कार्यकारी प्रमुख चाहियो भनेका छन्। यत्रो दुईवटा विशाल देश छिमेकीमा बसेको बिचमा हामी छौँ, दुईवटा अपोजिट सिस्टम छ दुवैतिर। त्यो बिचमा बसेकोले प्रत्यक्ष निर्वाचित कार्यपालिका भयो, जे पनि निर्णय गर्न सक्ने कार्यपालिका भयो भने यो देश के रहला भन्ने ठान्नु भएको छ?
हेर्नुहोस् त, अर्थतन्त्र यस्तो छ, देशको युवाहरू यसरी विदेशिएका छन्।
किन यहाँ अहिले भन्नुहोस् न, अहिले तपाईँले हरेक पार्टीका नेतालाई विदेशीको दलाल भन्ने गरिरहेको छ कि छैन?
छ
छ कि छैन?
छ
भोलि चुनाव भन्दाखेरि त्यही मध्येको मान्छे आउने होइन प्रत्यक्ष निर्वाचितमा पनि। अनि त्यो विदेशी दलाल विदेशको भइदियो भने के हुन्छ? यो देश कहाँ जान्छ? त्यसले चेक एन्ड ब्यालेन्स, हामी संसदीय व्यवस्था भने त त्यो चेक एन्ड ब्यालेन्सवाला हो, एउटैले के गर्नै नसक्ने।
भनेपछि
त्यसलाई दुरुपयोग भयो, दुरुपयोग भनौँ भन्नु राम्रो खुकुरीलाई मासु काट्दा पनि हुन्छ, हात काट्दा पनि आफ्नो हात काट्यो भने खुकुरी काम नलाग्ने भने मासु भोलि केले काट्ने
अब राजालाई हेर्नुहोस् त, राजधानी खोज्ने भन्छन्, सुरक्षा खोज्ने भन्छन्, अब जेल हाल्ने भन्छन्, नजरबन्दमा राख्ने भन्छन्।
भने नि दुनियाँ देख्नु पनि पर्यो। अनुभव भने त्यसै हुँदैन, अनुभव त्यसै हुँदैन।
जनताले राजा खोज्न थालेछ। यिनको अब जहाँ जान्छन् केपी ओली त्यहाँ केपी चोर देश चोरको नारा लाग्छ।
अहिले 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 विदेशमा जानुहोस् न, विदेशमा के भन्छ?
केपी चोर देश चोर, देउबा चोर देश चोर, प्रचण्ड चोर देश
भन्छ। अनि के भन्छ अरू के भन्छ? राजा हो भन्छ,
राजा
होइन?
हो।
अब उनीहरू यहाँ आएर के राजा हो भन्नु पर्दैन?
निकास के त? अब आज फेरि एउटा नयाँ समाचार आइरहेछ, प्रचण्डले एउटा कार्ड फालिसके कि काङ्ग्रेस सरकारमा जाने भने हामी पनि सहयोग गर्छौँ।
त्यो त अहिले हो र,
आज फेरि फालिसके प्रचण्डले।
त्यो अहिले हो र। यो त हेर्नुहोस् यहाँ यही त हो नि। यो मैले यो यो भिसियस सर्कल यो भने यो सर्कलबाट निस्कनलाई
तपाईँको सभापति पो प्रधानमन्त्री बन्लान् जस्तो छ अब चाँडै, हल्ला त त्यस्तो पो छ मार्केटमा।
उही त बन्नेछ र अब waiting prime minister त सम्झौतै छ।
होइन, त्यो त ओलीसँगको सहमति अनुसार त्यो सम्झौता नभए
अब ओलीसँग पनि त्यही सम्झौता छ, प्रचण्ड पनि त्यही भन्दै अफर गर्दैछ।
हेर्नुहोस् त दुइटै हातमा लड्डु। पहिला पनि अब
अब कसको कुरा पत्याउने भन्दाखेरि ओली पनि हिजो शेरबहादुरलाई ढोकाइदिएर प्रचण्डलाई प्राइम मिनिस्टर बनाएको मान्छे हो, प्रचण्ड पनि शेरबहादुरलाई ढोकाइदिएर प्राइम मिनिस्टर बनेको मान्छे हो।
प्रचण्ड पनि धोकैदिएर भए फेरि धोका खान्छन् के हो यसपालि त्यो भले हो?
अब आफूले सोच्ने हो।
के देख्नुहुन्छ तपाईँले, समाधान के हो त? हेर्नुहोस् त, यस्तो स्थिति देखियो, संवैधानिक राज संस्था
हेर्नु यसको हेर्नुहोस्, तपाईँले सोचेको भन्दा बाहिरको स्थिति आउँछ यो देशमा, जुन अहिले म भन्न चाहन्न, मैले भन्न नसक्ने स्थिति यहाँ आउँछ। यहाँ कुन बेला आउँछ, एक वर्ष आउला, 6 महिना आउला, लामो समय त जाँदैन। हेर्नुहोस्,
सोचेभन्दा बाहिरको स्थिति,
हामीले सोचेको भन्दा अहिले जुन किसिमको हामी प्रक्रियाभित्र मात्रै कुरा गरिरहेछौँ, राजनीति प्रक्रियाभित्र मात्रै चल्दैन।
सोचेभन्दा बाहिरको स्थिति भनेको के सेनाले लिने?
मलाई थाहा छैन त्यो, अब
केही न केही त तपाईँले थाहा पाउनुभयो,
प्रक्रियाभन्दा बाहिरको हो। मैले भने यहाँ तपाईँलाई यतिसम्म भने यो प्रक्रिया तपाईँ जुन किसिमको पेरिफेरीमा जुन डिस्कस हामी गरिरहेछौँ नि, त्योभन्दा बाहिरको नसोचेको स्थितिबाट यहाँ परिवर्तन आउँछ।
नसोचेको। हस्,
तर किन यो प्रक्रियाबाट चाहिँ यो परिवर्तन आउँदैन यो, किन यो यिनीहरू अकल्पनीय।
अकल्पनीय अवस्था आउँदैछ।
तर देशको लागि खतरा छैन है। देश तपाईँ यो साँप बिछेर भ्याउटो बसिरहेको जस्तो ठाउँ हो यो। हामी भ्याउटै सही, तर साँपले पनि खाँदैन, बिछे उसले पनि खाँदैन।
अन्त कस्तो हो त त्यो? तपाईँले त्यो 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 भाइब्स आइसक्यो, तपाईँलाई त्यो सङ्केत पाइसक्नुभयो?
किन कसरी के यो देशलाई कुनै खतरा छैन,
देशलाई खतरा छैन, पदाधिकारीलाई खतरा छ, होइन त? तपाईँले भन्नु खोजेको त्यही हो, अकल्पनीय अवस्था आउँदैछ।
अकल्पनीय अवस्था।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।